प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। आज फेरि पनि यो चाडको, परमप्रभुको चाडको दिनभित्र हामी छौँ अनि यो दिनभित्र हुन पाउनु हाम्रो लागि अति नै शक्तिशाली समय हो। परमेश्वरको वचनले हामीलाई भन्छ, प्रभु हामीलाई हाम्रो जीवनको दिनहरू गनेर बस्न सिकाउनुहोस् भनिकन। अनि हामी त्यसरी नै परमेश्वरको दिन जो परमेश्वरले हाम्रो लागि राख्नु भएको छ त्यो कुराहरूलाई हामी गन्दै बसिरहेका छौँ। अनि हामीले परमप्रभुको चाडको बारेमा केही कुराहरू सिकि पनि रहेका छौँ र विशेष गरिकन आज सँगसँगै यो शनिबारको बेलुकीको जुन सेवकाई छ यो चङ्गाईको सेवकाई पनि हो। अनि तपाईँहरू धेरैजना रोगी बिरामीहरू पनि आउनुभएको छ, इभन अनलाइन पनि तपाईँहरू धेरैजना जोडिनु भएको छ। अनि म विश्वास गर्छु आज परमेश्वरको वचनलाई सुन्दा सुन्दै तपाईँको जीवनमा परमेश्वरको चङ्गाई स्थापित हुन्छ भनिकन। र तपाईँहरू जतिजना यहाँ आउनुभएको छ कोही पनि चङ्गाई नभइकन फर्किनु हुने छैन भन्ने कुरालाई पनि म विश्वास गर्छु। यस कारणले गर्दाखेरि तपाईँको चङ्गाईलाई लिने भाँडालाई तपाईँले तयारी बनाउन आवश्यक छ। र यति बेला तपाईँले मसँग खोल्नुहोस् यूहन्नाको किताब 5 अध्याय। तपाईँहरू जतिजना पनि हुनुहुन्छ यहाँ अनि अनलाइन तपाईँ युट्युबमा जमा जोडिनु भएको धेरैजना हुनुहुँदो रहेछ अनि यहाँ जुममा पनि धेरैजना जोडिनु भएको रहेछ। तपाईँहरू सबैजनाले मसँग यति बेला परमेश्वरको वचन यूहन्नाको किताब 5 अध्यायलाई मसँग खोल्नुहोस्। अनि हामी यसबाट आज केही कुराहरूलाई सिक्नेछौँ। र आज जतिजना आदरणीय गुरुजनहरू यहाँ आउनुभएको छ तपाईँलाई पनि म सम्मान गर्न चाहन्छु परमप्रभुको नाउँमा। अनि जतिजना जोडिनु भएको छ परमप्रभुको सेवक दास दासीहरू, प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। अनि हामीले जसरी नम्र भइकन परमेश्वरको अगाडि परमेश्वरको कुराहरूलाई सिक्दैछौँ, यो सिकाइले यो बुझाइले परमेश्वरको वचनले भन्छ कि यदि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू मेरो चेला हो अनि तिमीले सत्य के हो त्यो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। र आज सत्यले हामी धेरैजनालाई निश्चय नै स्वतन्त्र तुल्याउनेछ। ओके, तपाईँले खोल्नुभयो भने हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको वचनलाई हामी सिक्न बुझ्न परमप्रभुको चाडको यो समयभित्र हामी आएका छौँ। अनि प्रभु आजको दिन निश्चय नै तपाईँले एउटा ठुलो काम प्रभु गर्नुहुन्छ। तपाईँले गर्दै गर्नुभएको कामको पूर्णतामा प्रभु हामी आउन पाउँछौँ भन्ने कुरालाई प्रभु म विश्वास गर्छु। अनि प्रभु आज जुन वचनहरू यहाँबाट सिकाइन्छ बुझ्नलाई प्रभु हरेकको हृदय खोलिएको होस्, समझशक्ति खोलिएको होस्। अनि तपाईँको चाडभित्र पस्दै गर्दाखेरि, तपाईँको वचनलाई मान्दै गर्दाखेरि हाम्रो जीवनमा आउने चङ्गाईलाई प्रभु हामी ग्रहण गर्न सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, तपाईँले खोलिसक्नुभयो भने म यति बेला पढ्न चाहन्छु अनि वचनलाई आज तपाईँहरूको बिचमा पस्किन अनि प्रस्तुत गर्न चाहन्छु। जसरी परमेश्वरको वचनमा लेखेको छ, त्यसपछि यहुदीहरूको एउटा चाड थियो अनि येशू माथि यरूशलेममा जानुभयो। अब यरूशलेममा भेडा ढोकाको नजिक हिब्रू भाषामा बेथेस्दा नाउँ भएको एउटा दह थियो, जसको 5वटा दलानहरू थिए। तीभित्र रोगी, अन्धा, लङ्गडा र अङ्ग सुकेकाहरूको एउटा ठुलो भिड पानी कहिले छचल्किएला भनी पर्खिँदै पस्रिरहेको हुनुहुन्थ्यो, किनकि बेला बेलामा एउटा स्वर्गदूतले दहभित्र ओर्लेर पानी खलबलाइदिन्थे। यसकारण पानी छचल्किएपछि त्यो त्यसभित्र पस्ने, जो त्यसभित्र पहिले ओर्लिन्थ्यो ऊ जस्तो रोग लागेको भए पनि निको भइहाल्थ्यो। अनि त्यहाँ 38 वर्षदेखि रोग लागेको कुनै एउटा मानिस थियो। येशूले त्यसलाई पस्रिरहेको देखेर अनि त्यो धेरै समयदेखि त्यस दशामा रहेको हो भनी जानेर उहाँले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? यहाँसम्म म पढ्न चाहन्छु अनि यो वचनलाई तपाईँहरूको बिचमा बुझाउन चाहन्छु। सो यो वचनलाई बुझ्नुभन्दा पहिला यूहन्नाले जुन चाहिँ सुसमाचार लेखेको छ त्यसको पृष्ठभूमि अलिकति तपाईँहरूलाई बताउनु पर्छ मैले, किनभने यहाँ कतिवटा यस्तो शब्द चलाएको छ, त्यो शब्दले हामी कन्फ्युज हुन्छौँ। सो यूहन्नाले जुन चाहिँ सुसमाचार लेख्यो, गस्पल अफ जन, यूहन्नाले लेखेको सुसमाचार अथवा पवित्र आत्माले यूहन्नालाई प्रेरित गराएर लेख्न लाउनु भएको सुसमाचार चाहिँ गैर यहुदी दर्शकवृन्दलाई लेखेको, नन जुइस अडियन्सलाई लेखेको, कसलाई लेखेको हो त्यही हिसाबको भाषा त्यहाँ चल्छ है। जसलाई हामी जे लेख्छौँ त्यही हिसाबको भाषा चल्छ। हामीले एउटा हाम्रो दिन प्रतिदिन हामीले हाम्रो घरमा चलाउने जुन भाषा छ त्यो भाषा हामीले जब पनि हाम्रो घरमा कुनै काम गर्ने मिस्त्रीलाई लगाउँछौँ है, कुनै पनि किसिमको कारिगरलाई लगाउँछौँ, हामी त्यो भाषा चलाउँदैनौँ है। अलिकतिले कम्तीले भन्ने हिसाब हुँदैन, त्यहाँ जहिले पनि इन्ची भन्छौँ है, फिता भन्छौँ, सुत भन्छौँ, फिट भन्छौँ, मिटर भन्छौँ। भाषा चेन्ज भइहाल्छ। तपाईँ कोसँग बोल्दै हुनुहुन्छ, तपाईँ एउटा चालकसँग बोल्नु भयो भने उसँग बोल्दै गर्दाखेरि किलोमिटरको कुरा गर्नुहुन्छ, घन्टाको कुरा गर्नुहुन्छ, किनभने उसँग त्यही भाषा चल्छ। अनि तपाईँ फेरि अर्कै व्यक्तिसँग बातचित गर्दै हुनुहुन्छ भने उसकै भाषा नै तपाईँले बोल्नुहुन्छ। सो यहाँ जुन टोनमा यो लेखेको छ, यो पढ्दै गर्दाखेरि चाहिँ है, आज सिन्स तपाईँहरू थुप्रोजना यहाँ जोडिराख्नु भएको छ, यो यसको सन्दर्भलाई बुझ्न आवश्यक छ कि कुन टोनमा यो लेखेको हो। त आज यहाँ चङ्गाइको साँझ भएको कारणले गर्दाखेरि कतिजनालाई यो फिस्ट के हो, कता हो, यो मलाई केही चाहिएको छैन, पहिला मलाई निको भने भइहाल्यो, त्यो हुँदै गर्छ नि भन्ने सायद तपाईँलाई लागिरहेको होला। तर आज तपाईँले यो कुरालाई बुझ्नुभयो भने यसमा एक दिनको चङ्गाइ होइन, सधैँभरिको चङ्गाइ राखेको छ। तपाईँ एक दिन चङ्गाइ हुनु भने फेरि तपाईँ अर्को दिन बिसन्चो हुनुहुन्छ, अनि फेरि तपाईँ अर्को दिन अर्को चङ्गाइलाई खोज्नुहुन्छ। तर तपाईँले कुरा बुझ्नुभयो भने चाहिँ तपाईँले हरेक दिन नै स्वतन्त्र हुने साँचालाई तपाईँले पक्रिनु भएको हुन्छ। सो आज यहाँ जुन खण्डलाई मैले पढ्दैछु, यहाँभित्र त्यो एउटा साँचा तपाईँहरूलाई देखाउन चाहन्छु। अनि तपाईँको लागि परमेश्वरले राख्नुभएको चङ्गाई निश्चय छ। आज तपाईँ जस्तै रोगले ग्रसित भएर आउनु भएको छ भने पनि प्रभुले तपाईँलाई चङ्गाई गर्नु नै हुन्छ, पक्का गर्नुहुन्छ, पक्का गर्नुहुन्छ है। प्रभुकोमा चङ्गाईको कमी छैन, जत्रै ठुलो नाम छ भने पनि प्रभुले निको पार्नु नै हुन्छ। तर प्रश्न चाहिँ यहाँ छ, तपाईँले चङ्गाई लिनुहुन्छ कि लिनुहुन्न है, त्यो चाहिँ एउटा प्रश्न छ। प्रभुले चाहिँ निश्चय नै चङ्गाई गर्नुहुन्छ, तपाईँ चङ्गाई भएर फर्किनुहुन्छ। अनि त्यसले गर्दा हामी डराउँदैन यो भन्नु, किनभने त्यो गर्ने हामी होइन। मैले गर्नुपर्ने भए चाहिँ मलाई शङ्का हुन्थ्यो, बा हुँदैन कि बा है, चङ्गाई हुँदैन होला सायद, यो मान्छेको अनुहार हेर्दा, रोग हेर्दा, बिमार हेर्दाखेरि, यसले नपत्याएको देख्दाखेरि म त्यस्तो सम्झिन्छु। तर मेरो प्रभु चाहिँ नि तपाईँको रोगसँग, तपाईँको कमजोरीसँग, तपाईँको अविश्वाससँग पनि डराउनु भएको छैन। तर तपाईँले चङ्गाइलाई चाहिँ ग्रहण गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो चाहिँ तपाईँसँग पनि फेरि निर्भर छ। एनिवेज, त्यो कुरामा भरे प्रार्थनामा आउँछु है। त पहिलो कुरा मैले तपाईँलाई भने, यूहन्नाको सुसमाचार चाहिँ गैर यहुदी दर्शक वृन्दलाई लेखेको थियो। अनि त्यो लेख्दै गर्दाखेरि यहाँ जुन चाहिँ भाषा चलाएको छ, त्यो भाषालाई हामीले कोही कोही बेला हाम्रो अविश्वाससँग जोडेर हेर्छौँ या त्यसलाई हामीले टेवा बनाउँछौँ। यो लेख्नुको उद्देश्य चाहिँ के थियो त? Why was it written? किन लेखेको हो भन्दाखेरि चाहिँ, वचन किन लेखेको हो भन्दाखेरि चाहिँ यूहन्नाको किताब 20 अध्यायको 31 पद, तपाईँहरू सबैजनाले यो सँगसँगै मसँग हेर्दै पनि जानुहोस्। किन चाहिँ लेखेको हो सुसमाचार, किन लेखेको हो, बाइबल किन लेखेको हो भन्दाखेरि चाहिँ यसकारण यी लेखिएका हो कि तिमीहरूले येशू परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। यो घटना चाहिँ किन लेखेको रहेछ भन्दाखेरि चाहिँ नि, यो घटना यस कारणले गर्दाखेरि लेखेको रहेछ, यो हुनको लागि कि तपाईँले चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर भनेर लेखेको हो। अनि विश्वासद्वारा उहाँको नाउँमा चाहिँ तिमीले जीवन पाउँछौ। सो जब तपाईँले त्यो विश्वास गर्न थाल्नुहुन्छ, त्यो विश्वासद्वारा चाहिँ येशू ख्रीष्टको नाउँमा चाहिँ तपाईँले जीवन पाउनुहुन्छ, तपाईँले चङ्गाई पाउनुहुन्छ अनि तपाईँले छुटकारा पाउनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ यो लेखेको हो। सो अब यो घटनालाई, अब म यो इतिहासलाई म तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छु। सो यहाँ के भन्दैछ भने, यहाँ यसरी लेखेको छ, त्यसपछि यहुदीहरूको एउटा चाड थियो। यहुदीहरूको एउटा चाडको कुरा गरेको छ। यो चाड चाहिँ कुन चाहिँ चाड थियो भन्दाखेरि चाहिँ, किन यहुदीहरूको चाड भन्यो भन्दाखेरि चाहिँ, अघि मैले तपाईँलाई भने यो चाहिँ गैर इसाईहरूलाई लेखेको हो, गैर इसाईलाई, गैर यहुदीलाई लेखेको हो। त्यसले गर्दाखेरि त्यहाँ भन्दै गर्दाखेरि के भन्दैछ, त्यसपछि यहुदीहरूको एउटा चाड थियो।
अनि येशू ख्रीष्ट चाहिँ यरूशलेममा जानुभयो। सो यसबाट हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट हरेक चाडहरूमा अथवा परमप्रभुको चाडमा चाहिँ प्रभु येशू ख्रीष्टले प्रतिपालन गर्नुहुन्थ्यो अनि उहाँ यरूशलेममा जानुभयो। यो चाहिँ एउटा मात्रै रेकर्ड होइन, बाइबलमा थुप्रो ठाउँमा यसको रेकर्ड छ जहाँ चाहिँ येशू ख्रीष्ट चाडको दिनमा यरूशलेममा जानुभयो। किनभने त्यो समयमा चाहिँ परमप्रभुको चाड चाहिँ उनीहरूले यरूशलेममा मनाउने गर्थ्यो। यरूशलेममा गइकन उनीहरू सबैजना भेला भइकन उनीहरू मनाउने गर्थ्यो, किनभने परमेश्वरको आज्ञा यसरी लेखेको छ प्रस्थानको किताब 23 अध्यायको 14 पद। सो म तपाईँलाई आज फटाफट वचन भन्दैछु, किनभने हाम्रो कतिजना अन्य मित्र साथीहरू पनि आउनुभएको छ। त्यसले गर्दा उहाँलाई बाइबल खोल्नुहोस् भन्दाखेरि उहाँसँग बाइबल छैन, तर लेखेको कुरा चाहिँ म तपाईँको अगाडि पढिदिन चाहन्छु। अनि तपाईँहरू जतिजनासँग बाइबल छ अनि तपाईँहरू जतिजना अनलाइन जोडिनु भएको छ, हरेकले आफ्नो बाइबललाई खोलिकन हेर्नुहोस्। यहाँ पनि बाइबल हुनेहरूले यत्तिकै नपत्याइहाल्नुहोस् यो मान्छेको कुरालाई, तर तपाईँले बाइबल खोल्दै चेक गर्नुहोस् कि यो कुरा लेखेको हो कि होइन। सो यहाँ वचनमा के भनेर लेखेको छ, प्रस्थानको किताब 23 अध्यायको 14 पदमा प्रभुले भन्नुभएको थियो, परमप्रभु परमेश्वरले भन्नुभएको छ, वर्षमा 3 पल्ट तिमीहरूले मेरो निम्ति यो चाड मनाऊ। सो यो चाड मनाउनलाई येशू ख्रीष्ट यरूशलेममा जानुभएको छ। अनि यो चाड मनाउनलाई प्रभु 3 पल्ट जानुभएको रेकर्डलाई हामी बाइबलमा न्यू टेस्टामेन्टमा हामी भेटाउँछौँ। प्रभु येशू ख्रीष्ट 3 पल्ट जानुभएको कुरालाई पनि हामी भेटाउँछौँ। अनि त्यो 3 पल्ट चाहिँ कहाँ कहाँ हो भनेकन यहाँ अहिले पहिलोपल्ट हामीले कहाँ देख्यौँ, यूहन्नाको किताब 5 अध्यायको 1 पदमा हामी देख्दैछौँ कि यहुदीहरूको चाड थियो अनि प्रभु येशू ख्रीष्ट चाहिँ त्यो समयमा चाहिँ यरूशलेममा जानुभयो भनेर लेखेको छ। अनि फेरि व्यवस्थाको किताब 16 अध्यायको 16 र 17 पदमा पनि यही कुरा लेखेको छ। अघि मैले प्रस्थान 23 को 14 पदमा पढेँ, कुन कुन समयमा जानुपर्छ भन्दाखेरि चाहिँ अखमिरे रोटीको चाडमा, साताहरूका चाडमा र छाप्रोवासको चाडमा। अहिले हामी जुन समयमा छौँ यो चाहिँ छाप्रोवासको चाडको समय हो। अनि यो समयमा चाहिँ हरेकपल्ट केही न केही आश्चर्य काम, केही न केही घटना घट्छ। किनभने यहाँ बेथेस्दाको कुवामा पनि बाइबलले के भन्दैछ भने चाहिँ त्यो चाडको समयमा चाहिँ एउटा स्वर्गदूत आउँथ्यो अनि त्यहाँ भएको त्यो बेथेस्दाको कुवाको पानीलाई हल्लाइदिन्थ्यो। अनि त्यो पानी हल्लाउने बित्तिकै त्यो पानीभित्र जुन चाहिँ व्यक्ति पहिलोपल्ट पस्थ्यो त्यो व्यक्ति चाहिँ चङ्गाइ भइहाल्थ्यो, चाहे ऊ जस्तै किसिमको रोगले सिकिस्त किन नभएको होस्। किनभने चाडको समयमा लिटरली त्यो ठाउँमा स्वर्गदूत आउँथ्यो। सो त्यो स्वर्गदूत कहिले आउँछ भन्ने कुरा मानिसहरूलाई थाहा नहुने कुरा थिएन, किनभने त्यो स्वर्गदूतले चाहिँ जहिले पनि चाडको समयमा भिजिट गर्थ्यो। तर त्यसको रेभुलेसन अहिले एकैछिनमा म तपाईँसँग सेयर गर्छु है। त यहाँ के भन्दैछ प्रस्थान 23 को 14 पदमा, अघि मैले पढेँ पहिला, व्यवस्था 16 को 16 पनि पढ्यौँ, परमप्रभुको सामु कोही रित्तो हात देखा नपरोस्, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस्। सो जब पनि त्यो चाडमा आउँथ्यो मानिसहरू, कोही पनि रित्तो हात देखा पर्नु हुँदैन थियो, सबैले केही न केही भेटी ल्याएर चढाउनै पर्थ्यो। त्यो भेटी चढाउनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाडमा धेरैजना गरिबहरू, खान नपाउनेहरू, कमजोरहरू, विभिन्न पृष्ठभूमिबाट मानिसहरू आएका हुन्थे, अभावमा परेका, खाँचोमा परेको, ऋणमा डुबेकाहरू है, उनीहरू समाजबाट बहिष्कृत भएका मान्छेहरू पनि आउँथे। उनीहरू खेदिएर ऋणमा डुबेर मान्छेदेखि लुकी लुकी वर्षभरि जिएको, तर त्यो चाडमा चाहिँ उनीहरू जान्थ्यो। किन? त्यो चाडमा जाँदाखेरि उनीहरूले खानु पाउँथ्यो, उनीहरूले वस्त्र पाउँथ्यो अनि उनीहरूको जीवनको ऋणहरू माफ हुन्थ्यो। आज थुप्रो थुप्रोजनालाई त्यस्तो खालको ऋण लागेको छैन होला, तर रोगको ऋण बोकेर आज पनि कतिजना मान्छे यहाँ आउनु भएको छ। तपाईँको जीवनको नि रोगको ऋणलाई आज प्रभुले निको पार्न सक्नुहुन्छ। त विश्वास गर्नुहुन्छ तपाईँले? कतिजनाले गर्नुहुन्छ? हजुर, आज निको पार्न सक्नुहुन्छ, किनभने आज त झन् प्रभुको अगाडि देखा पर्ने समयमा नै हामी आएका छौँ। सो त्यस कारणले गर्दाखेरि प्रभुले काम गर्नु नै हुन्छ, गर्नु नै हुन्छ। तपाईँ विश्वासको साथ चाहिँ आउनु हो, तर तपाईँ चङ्गाइलाई लिनै आउनु भएन, विश्वासमा ग्रहण नै गर्नु भएन भने त्यो तपाईँको भाग हो नि। त्यति बेला पनि कतिजना मान्छे आउँदैन थियो, उनीहरू घरमै बस्थ्यो। सो उनीहरू घरैमा बस्दाखेरि उनीहरू गरिब नै हुन्थ्यो, उनीहरू ऋणी नै हुन्थ्यो, तर जतिजना त्यहाँ आउँथ्यो उनीहरू स्वतन्त्र हुन्थ्यो। ओके, सो यहाँ के भन्दैछ व्यवस्थाको किताब 16 अध्यायको 16 र 17 पदमा त्यहाँ भन्दैछ कि तिमीहरू कोही पनि रित्तो हात नआउनु, रित्तो हात नआउनु। हेर्नु सर्च, यो चाडमा जब हामी आउँछौँ नि, हाम्रो एउटा रेस्पोन्सिबिलिटी छ, हाम्रो एउटा जिम्मा छ। हामी कोही पनि रित्तो हात आउनु हुँदैन है। तपाईँकोबाट भेटीमा आएको होइन है, रित्तो हात आउनु हुँदैन। अघि म गाडीमा आउँदै थिएँ, गाडीमा आउँदै गर्दाखेरि मलाई कसैको फोन आयो, उसले मलाई के भन्यो, मेरो छोरी सिकिस्त भएर हस्पिटलमा परिरहेको छ, प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। अनि त्यो फोन गर्ने मान्छे त्यस्तो राम्रो अवस्थाको व्यक्ति त होइन। अनि यसमा हाम्रो चर्चको चाहिँ के भूमिका छ, के चाहिँ भूमिका छ, के गर्नुहुने तपाईँ, what will you do? है, हामी भन्छ सजिलो तरिका छ, के छ, प्रार्थना गरिदिन्छु। हो, प्रार्थनाले माउन्टेन मुभ हुन्छ। तर यदि उसको डाँडा चाहिँ अभावको डाँडा हो भने चाहिँ है, त्यो प्रार्थनाको उत्तर सायद तपाईँ हुन सक्नुहुन्छ। You can be that answer. तर कोही कोही बेला चाहिँ हामी के भन्छौँ, फलानु ठुलो मान्छेले गर्छ नि, होइन। प्रभुले भन्नुभयो कोही पनि रित्तो हात देखा नपरोस्। कतिजना मान्छे चाहिँ चट्टु हुन्छ है, अलिकति ठुलो मान्छेले गर्छ नि, उनीहरू त हुने खाने हो, होइन। प्रभुले भन्नु भएन हुने खानेहरू चाहिँ रित्तो हात देखा नपरोस्, अरू नहुनेहरू चाहिँ रित्तो हात आउँदा पनि हुन्छ भन्नु भएन। प्रभुले भन्नुभयो कोही पनि रित्तो हात नहो। सो भन्नुको मतलब हामी सबैजनाको एउटा भूमिका छ। We have a role to play. हाम्रो एउटा भूमिका छ जो हामीले पुरा गर्नुपर्ने हुन्छ। सो प्रभु येशू ख्रीष्ट जानुभयो, यरूशलेममा जाँदै हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट नि त्यहाँ जाँदै गर्दाखेरि केलाई बोकेर जानुभएको छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट चङ्गाइलाई बोकेर जानुभएको छ। है, त्यहाँ भएको रोगीहरूलाई थाहै छैन कि उनीहरूको अगाडि एकजना यस्तो व्यक्ति आउनेवाला छ यो चाडमा, जो आउँदै गर्दाखेरि चाहिँ नि उनीहरूको 38 वर्षको ऋणहरू माफ हुनेवाला छ, उनीहरूको 38 वर्षको कुँजोपन चाहिँ माफ हुनेवाला छ। सो त्यो मान्छे नि यस्तो पोजिसनमा थियो त्यो दिन। सायद तपाईँ आज यस्तो ठाउँमा हुनुहुन्छ होला जहाँ तपाईँले सोच्दै हुनुहुन्छ, ओ मेरो कोही पनि छैन, मेरो केही पनि छैन, मलाई सहायता गर्ने केही पनि छैन भनिकन। तर यदि तपाईँ परमप्रभुको चाडमा आउनु भएको हो भने चाहिँ तपाईँको जीवनमा आज केही कुरा बदलिनेवाला छ निश्चय नै। सुन्नुहोस् है, त्यो कुरा बदलिनेवाला छ, निश्चय नै बदलिनेवाला छ। तर होइन भने चाहिँ के हुन्छ, तपाईँ आउनुहुन्छ जस्ट हेरौँ न त के हुँदो रहेछ, हेरौँ न त। है, कतिजना मान्छे त्यो एटिट्युडको साथ आएको छ। म तपाईँलाई भनिदिउँ एउटा कुरा, बाइबलले भनेको छ दुईटा मन भएको मान्छेको जीवनमा चाहिँ परमेश्वरले केही गर्नुहुन्न, सफासँगले भनिदिएको छ। दुई चित्ते भएको मान्छेकोमा नि प्रभुले केही गर्न सक्नुहुन्न। जब पनि तिमीले प्रभुसँग माग्छौ शङ्का नगरी माग, तर तिमी हुन्छ कि हुँदैन भन्ने विचारले आएको छ भने प्रभुले पहिल्यै एन्सर दिनुभएको छ हुँदैन भनेर। हेर्नुहोस् है, बाइबलले क्लियरली त्यसको एन्सर दिएको छ। याकुब किताब 1 अध्यायको 7 र 8 मा भनेको छ। तर दुईटा चित्त भएको मान्छे चाहिँ समुद्रको छाल उचालिँदै पछारिँदै गरेको छाल जस्तै हो, घरि माथि हुन्छ घरि एकैछिनमा तल हुन्छ। सो यदि त्यस्तो व्यक्ति हो भने उसले चाहिँ परमेश्वरबाट केही पाउँछ भनेर आशा पनि नगरोस् भनेको छ। है, पाउँदैन होला, प्रभुले दिँदैन होला भनेको छैन। प्रभुले पहिल्यै भन्नुभएको छ don't expect, go your home, तिम्रो घर फर्केर जाऊ भन्नुभएको थियो चाहिँ। अन्त प्रभु त दयालु होइन हो नि, प्रभु दयालु हुनुहुन्छ, तर प्रभुको काम गर्ने तरिका छ, प्रभुको सोच्ने तरिका छ, अनि त्यो तरिकालाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ, ग्रहण गर्नुपर्ने हुन्छ। ओके, सो के भन्दैछ अब प्रभु येशू ख्रीष्ट जानुभयो वर्षमा तीनपल्ट, तीनपल्ट जानुभयो। यहाँ एउटा यूहन्नाको किताब 5 अध्यायको 1 पदमा लेखेको छ, फेरि अर्को कहाँ लेखेको छ भन्दाखेरि नि यूहन्नाको किताब 2 अध्यायको 13 पदमा लेखेको छ। यो मैले तपाईँलाई एकैचोटि सेकेन्ड भनेछु, तर फर्स्टदेखि, तर किनभने आज चाहिँ दोस्रो सन्दर्भलाई हेर्दैछौँ, त्यसले गर्दाखेरि यूहन्नाको किताब 2 अध्यायको 13 पदमा पनि त्यसरी लेखेको छ, यहुदीहरूको निस्तार चाड नजिकै थियो र येशू यरूशलेममा जानुभयो। सो येशू ख्रीष्ट चाडमा कहाँ जानुभयो? फेरि यरूशलेममा जानुभयो। चाड किन यरूशलेममा जानुभएको थियो अरे? चाड चाहिँ कहाँ मनाइन्थ्यो? यरूशलेममा। अब यो भन्ने बित्तिकै कतिजनाको मनभित्र अलरेडी प्रश्नहरू उठ्न थालिसक्यो, त्यसो भए आज हामी पनि यरूशलेममै जानुपर्ने त है? अहिले त्यो प्रश्नको उत्तर पनि दिन्छु, किनभने क्रमबद्ध भन्नु पर्यो सबै कुरालाई, अगाडिको पछाडि, पछाडिको अगाडि भन्यो भने बुझ्दैन। नसुर्ताउनुहोस्, तपाईँहरू जतिजनाको मनभित्र त्यो प्रश्न उठ्दैछ त्यसको एन्सर आउँदैछ, नसुर्ताउनुहोस् है। सो यूहन्नाको किताब 2 अध्यायको 13 पदमा लेखेको छ, यहुदीहरूको निस्तार चाड नजिकै थियो र येशू यरूशलेममा जानुभयो। 23 पदमा लेखेको छ, जब उहाँ निस्तार चाडको भोजको बेला यरूशलेममा हुनुहुन्थ्यो तब उहाँले गर्नुभएको चिन्हहरू देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे। अनि त्यो चिन्ह चाहिँ उहाँले के गर्नुभएको थियो भन्दाखेरि चाहिँ मत्तीको किताब 2 अध्यायको 14 पदमा लेखेको छ। त्यो चिन्ह चाहिँ के थियो भने नि, प्रभुले नि त्यो चाडको दिनमा रोगीहरूलाई निको पार्नुभयो भनेर लेखेको छ। के तपाईँ आज खुसी हुनुहुन्न? तपाईँ चाडको समयमा तपाईँ आज यो ठाउँमा आउनुभएको छ, किनभने चाडको समयमा मत्ती 21:14 पदले भनेको छ, अन्धा लङ्गडाहरू मन्दिरमा आएर उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। आमेन। सबैलाई निको पार्नुभयो। कस कसलाई? हजुर, एक दुईजनालाई होइन, सबैलाई। तर त्यो सबैभित्र चाहिँ को आउँछ भने नि सुन्नुहोस् है, शङ्का नगर्नेहरू हो। किनभने शङ्का गर्नेहरूको त प्रभुले उनीहरूको जीवनमा केही गर्नै सक्नु भएन भनेर लेखेको छ। आफ्नै ठाउँमा त प्रभुले नाजरतमा त एक दुईजना ज्वरो आएकोहरूलाई बाहेक अरूलाई निकै पार्न सक्नु भएन। किन? उनीहरूले शङ्का गरिरहेको थियो, यसले कहाँ गर्छ होला र भनेर भनिरहेको थियो है। सो एनिवेज, मैले तपाईँलाई दोस्रो चाड देखाएँ। वर्षमा 3पल्ट जानु पर्थ्यो प्रभु येशू ख्रीष्ट। यो सेकेन्ड फिस्ट थियो अनि यो पहिलो चाडमा प्रभु जानुभएको ठाउँलाई देखाएँ मैले है। फेरि थर्ड ठाउँ देखाउन चाहन्छु बाइबलमा जहाँ चाहिँ येशू ख्रीष्ट फेरि जानुभयो। अनि त्यो चाहिँ यूहन्नाको किताब 7 अध्यायको 2 पद अनि 37 पदमा लेखेको छ। यूहन्ना 7:2 र 37 पद। सो तपाईँले हेर्नुहोस् ल, म सँगसँगै हेर्नुहोस् है। यूहन्नाको किताब 7 अध्यायको 2 पदमा यसरी लेखेको छ, अब यहुदीहरूको छाप्रोवासको चाड नजिकै थियो। अब चाडको 37 पद अनि 38 पदले भन्छ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा भन्नुभयो, यदि कोही तिर्खायो भने म कहाँ आओस् र पियोस्, जसले म माथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानी खोलाको पानीहरू बगी निस्कनेछ। अघि मैले सुरुमा नै तपाईँलाई एउटा स्टेटमेन्ट भने, यो जुन चाहिँ यूहन्नाको सुसमाचार लेखेको छ त्यो चाहिँ गैर यहुदीलाई लेखेको थियो। सो त्यस कारणले गर्दाखेरि नि यहुदीको चाड, यहुदीको चाड, यहुदीको चाड भनेर शब्दलाई भेटाउँछ है। सो कतिजना मान्छेले भन्छ नि, ओ देख्यौ यहुदीको चाड है। सुन्नुहोस्, कुन चाहिँ सन्दर्भमा कुरा गर्दैछ यो बुझ्न हामीलाई आवश्यक छ। सो यो चाडलाई चाहिँ प्रभुले मेरो चाड भनिकन भन्नुभयो। अनि त्यो चाड, त्यो मेरो चाड भनिकन चाहिँ प्रभुले कहाँ भन्नुभयो भन्दाखेरि लेवीको किताब 23 अध्यायको 1 अनि 2 पदमा भन्नुभएको छ। तर जब यूहन्नाले सुसमाचारलाई लेख्दै थियो, उसले लेख्दै गर्दाखेरि चाहिँ परमप्रभु को हो, परमप्रभुको चाड के हो नबुझ्ने सन्दर्भको मान्छेहरू थियो। सो त्यस कारणले गर्दाखेरि चाहिँ के भनेर भन्यो भन्दाखेरि चाहिँ यहुदीहरूको चाड नजिकै थियो। सो त्यो जुन चाहिँ थर्ड फिस्टमा प्रभु जानुभएको थियो, यो तेस्रो चाड चाहिँ छाप्रोबासको चाड थियो, फिस्ट अफ the ट्याबरनेकल थियो। सो वर्षमा 3 पल्ट जानु पर्थ्यो। हामीले बाइबलमा एक्ज्याक्टली प्रभु येशू ख्रीष्ट 3 पल्ट त्यो चाडमा जानुभएको रेकर्डलाई हामीले भेटाएको छौँ। रेकर्डेड हो, यो चाहिँ बाइबलमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि बाइबलले भनेको छ, यो पहिलो यूहन्ना 2 अध्यायको 6 पदमा है के भनेर लेखेको छ भन्दाखेरि चाहिँ जुन चाहिँ मान्छेले चाहिँ म प्रभुलाई विश्वास गर्छु भनेर भन्छ, त्यो चाहिँ उहाँको चाल अनुसार जिउनु पनि पर्छ, हिँड्नु पनि पर्छ। हिब्रूको किताब 12 अध्यायको 1 अनि 2 पदले भन्छ, तिमीले विश्वासको कर्ता येशूलाई हेर भनेको छ। सो हामीले यो चाडलाई मनाउँदै गर्दाखेरि कुनै मान्छेलाई या कुनै कसैले गरेको कुराहरूलाई हेरेर गरेको होइन, तर यो गर्दै गर्दाखेरि चाहिँ हामीले विश्वासको कर्ता येशूलाई हामीले हेरेको हो। किनभने येशू ख्रीष्टले आफै नै गइकन त्यो कुरालाई गर्नुभयो। अनि त्यो कुरा गर्दै गर्नु हुँदाखेरि चाहिँ अब प्रभु येशू ख्रीष्टले के कुरालाई पुरा गर्दै हुनुहुन्थ्यो भने मत्तीको किताब 5 अध्यायको 17 पदले भन्छ, मत्तीको किताब 5 अध्यायको 17 पदले प्रभु येशू ख्रीष्टले भन्नुभयो, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भनी नसम्झ, म ती रद्द गर्न आएको होइन, तर म ती पुरा गर्न आएँ। सो प्रभु येशू ख्रीष्टले व्यवस्थामा लेखेको एक एकवटा कुराहरूलाई उहाँले पुरा गरिकन देखाइदिनु भयो, पुरा गरिकन देखाइदिनु भयो। अनि प्रभुले हामीलाई भन्नुभयो कि तिमीहरूले मलाई गुरु भन्छौ, ठिकै हो है, तर तिमीहरूले मलाई गुरु भनेर मात्रै पर्याप्त छैन, तर मैले जे गरेँ त्यो तिमीहरूले पनि गर।
मत्तीको किताब 28 अध्यायको 18 अनि 19 पदमा प्रभुले भन्नुभयो, जे मैले तिमीहरूलाई सिकाएँ त्यो तिमीहरूले गर, अनि तिमीहरूले के गर, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, सारा जगतमा जाऊ, सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र तिमीहरूले चेला बनाऊ भनिकन। सो प्रभुले सिकाउनु भएका कुराहरूलाई हामीले गरिरहेका छौँ। सो यहाँ कतिजना तपाईँ आउनुभएको होला, सायद कतिजना अझै पनि शङ्कालु हुनुहुन्छ होला, यो हो के हो, साँच्ची नै हो के? सुन्नुहोस् है, आजको दिनमा नि तपाईँको जीवनमा आउने चङ्गाइले प्रमाण गर्छ कि यो कुरा चाहिँ सत्य हो भनिकन। सुन्नुहोस् है, त्यसले गर्दाखेरि किनभने प्रभु चाहिँ हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ, उहाँ कहिले पनि बदलनुहुन्न। सो प्रभुले के भन्नुभयो मत्ती 5:17 व्यवस्था अथवा अगमवक्ताहरूलाई म रद्द गर्न आएको होइन। अनि प्रभुले रद्द गर्नु भएन, उहाँले भन्नु भएन ओ चाहिँदैन फिस्टहरू, केही पनि चाहिँदैन भन्नु भएन। प्रभु येशू ख्रीष्टले एक एकवटा फिस्टलाई आफैले अनर गर्नुभयो, आफैले सम्मान गर्नुभयो। अनि त्यो कुरालाई हामीले प्रभु येशू ख्रीष्टले मात्र होइन, तर प्रभु येशू ख्रीष्टको चेलाहरूले पनि गरेको हामी बाइबलमा रेकर्ड भेटाउँछौँ। प्रेरितको किताब 18 अध्यायदेखि लिएर प्रेरितको किताब 27 अध्यायसम्म है, त्यो 9वटा अध्यायभित्र पावलले उसले परमप्रभुको चाडलाई सेलिब्रेट गरेको 3वटा रेकर्डलाई बताएको छ। जसरी प्रेरितको 18:21 यसो भनेर लेखेको छ, तर यसो भन्दै उनले तिनीहरूबाट बिदा लिए, मैले जसरी भए पनि यो आउँदो चाड यरूशलेममा मनाउनु पर्छ। पावलले के भन्यो मानिसहरूलाई, यो आउँदो फिस्ट चाहिँ मैले यरूशलेममा मनाउनु पर्छ भनिकन उसले भन्यो। मैले आउँदो चाड चाहिँ प्रेरित 18:21 प्रेरित 20:5 अनि 6 पदमा के भनेर लेखेको छ भने, यिनीहरू अगाडि नै पुगेर हामीलाई त्रोअसमा पर्खिरहेका थिए, तब हामी चाहिँ अखमिरे रोटीको चाडको दिनहरू पछि फिलिपीबाट जहाज यात्रामा गरी 5 दिनमा त्रोअसमा तिनी कहाँ आयो अनि 7 दिन रह्यो भनेर लेखेको छ। सो यो चाहिँ नि रेकर्ड्स हो। मैले अहिले तपाईँलाई देखाएको चाहिँ बाइबलमा लेखेको कुराहरू, बाइबलमा लेखेको छ यो कुरा। सो प्रभु येशू ख्रीष्टले क्रुसमा सकियो भनेर यदि सिद्धेको भए चाहिँ पावलले फेरि त्यो कुरालाई कन्टिन्यू गर्ने थिएन। सो कतिजनाकोमा चाहिँ अलरेडी माइन्डसेट छ, प्रभु येशू ख्रीष्टले जब क्रुसमा सिद्धियो भन्यो त्यहाँदेखि चाहिँ पर्दैन नि, हो नि प्रभु जानै भएको हो, तर प्रभु येशू ख्रीष्टले क्रुसमा सिद्धियो भन्दाखेरि चाहिँ सिद्धिएको हो नि त त्यति बेला भनेर कतिजनाको चाहिँ त्यस्तो खालको अन्डरस्ट्यान्डिङ हो। तर त्यसो हो भने चाहिँ पावलले किन सेलिब्रेट गर्यो? पावलले चाहिँ किन सेलिब्रेट गर्नु पर्यो? त्यसो भए नगर्नु पर्ने त। त हामी के देख्छौँ प्रेरित 18:21 पावल चाहिँ के भन्दैछ, उसले भन्दैछ मैले जसरी भए तापनि आउँदो चाड चाहिँ यरूशलेममा मनाउनै पर्छ। सो त्यति बेला पनि पावल यरूशलेममै गएको रहेछ है। अनि प्रेरित 20:5 अनि 6 पदमा अखमिरे रोटीको चाड मनाएको कुरा पनि त्यहाँ लेखेको छ। अनि फेरि पहिलो कोरिन्थी 5 अध्यायको 8 पदमा लेखेको छ, तिमीले अखमिरे रोटीको चाड मनाऊ भनेर पावलले भन्यो। चाड मनाऊ भनेको छ, नमनाऊ भनेको छैन, मनाऊ भनेर भनेको छ। फेरि प्रेरित 20:16। सो आज सायद तपाईँहरू छक्कै पर्दै हुनुहुन्छ होला, यो मान्छेले आज हामीलाई बाइबल खोल्नु लागेको छैन, तर मैले तपाईँलाई अघि भने खोलेर चेक गर्दै गर्नुहोस्। अरू बेला चाहिँ म पन्ना नपल्टाइन्जेलसम्म खोल कि खोल पार्छु, तर आजको यहाँको भिड त्यस्तै छ है। अब भिडसँग जस्तो भिड छ त्यस्तै कुरा गर्नु पऱ्यो नि, अघि मैले भने नि जस्तो भिड छ त्यस्तै कुरा गर्नु पऱ्यो। आज म त्यो भिडसँग पनि बोल्दैछु। सो प्रेरित 20:16 पदमा लेखेको छ, एसियामा समय बिताउने विचार नभएको हुनाले तिनले एफिसस नपसी जाने निश्चय गरे, किनकि सम्भव भए पेन्तिकोसको दिन यरूशलेममै पुग्ने तिनले आतुरी गरेको थियो। उनीहरू फेरि पावलले भन्दैछ, म फिस्टको दिनमा चाहिँ जसरी पनि यरूशलेममा पुग्नै पर्छ, पुग्नै पर्छ। फेरि प्रेरित 27:9 पदमा समय धेरै बितिसकेको थियो र समुद्र यात्रा पनि खतरनाक भएको थियो, साथै प्रायश्चित दिवसको उपवासको समय पनि बितिसकेको हुनाले पावलले तिनीहरूलाई भने। सो यहाँ के भन्दैछ, the feast of the Yom Kippur अथवा प्रायश्चित दिनको चाडको बारेमा कुरा गरेको छ, जो चाहिँ छाप्रो बासको चाड हो। अब यहाँ अहिले कतिजनालाई के भनेको भनेको जस्तो भइरहेको छ होला, एकछिन मसँग बियर गर्नुहोस् है। अडियन्स एट लार्जले बुझिरहेको छ, किनभने आज संसारबाट धेरैजना मान्छे जोडेको छ। यहाँ जुममा हुनेहरूले धेरैजना जोडेको छ, युट्युबमा पनि धेरै जोडेको छ। जुममा हुनेहरूले बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? बुझ्दै हुनुहुन्छ? ओके, जुममा हुनेहरूले बुझ्दो रहेछ। यहाँ हुनेहरूले कतिजनाले बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? यसो हातहरूलाई दिनुहोस् त। ए प्रभुलाई धन्यवाद।
मलाई त यसो हेर्दाखेरि त बुझेकै छैन सबैले जस्तो लागिरहेको थियो है। प्रभुलाई धन्यवाद, प्रभुलाई धन्यवाद भएको होस्। तपाईँ र मेरो जीवनमा नि परमप्रभुको चाडको महत्त्व छ। थुप्रोपल्ट नि मान्छेले हामीलाई के भनेर झुट बोल्दैछ भने न्यू टेस्टामेन्टमा चाहिँ काहीँ पनि छैन, तर मैले आज कहाँ कहाँ छ भनेर तपाईँलाई देखाइदिएको हो है। किनभने हामीले देख्यौँ भने चाहिँ हामीलाई मान्छेले झुकाउनु सक्दैन। यहाँ लेखेको देखेपछि त त्यो त प्रमाण हो नि त, it is written, लेखेको छ। सो यहाँ के देख्दैछौँ हामी? अब पाउलले प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिसक्नु भएर स्वर्गरोहण भएर पनि फिस्टलाई सेलिब्रेट गरिरहेको कुरालाई देख्छौँ हामीले है। त्यसो भए एउटा प्रश्न आउँछ, हामी सबैजनाकोमा आउनु पनि पर्छ। अनि प्रश्न चाहिँ के हो भने, त्यसो भए के मैले यरुसलेममा गएर नै यो चाड मनाउनु पर्ने हो त? किनभने येशू ख्रीष्टले पनि यरुसलेममा मनाउनु भयो, पाउलले पनि कहाँ मनायो? यरुसलेममै मनायो। त्यसो भने म पनि यरुसलेममै मनाउनु पर्ने हो त? मेरो मनमा पनि एउटा प्रश्न आउँछ है। अब त्यो प्रश्न नि, त्यो प्रश्नको उत्तर प्रभु येशू ख्रीष्टले आफ्नै मुखले दिनुभएको छ। कहाँ दिनुभएको छ भन्दाखेरि यूहन्नाको किताब 4 अध्यायको 20 देखि लिएर 24 पद। अब यो खोल्नु सबैजनाले, यूहन्नाको किताब 4 अध्यायको 20 देखि लिएर 24 पद। सामरी स्त्रीले नि प्रभु येशू ख्रीष्टलाई एउटा प्रश्न सोध्दैछ, अनि उसको प्रश्न चाहिँ के थियो भन्दाखेरि चाहिँ नि, हाम्रो पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ आराधना गर्ने स्थान चाहिँ यरुसलेम नै हो। उसले पनि त्यही भन्दैछ, यरुसलेममै गर्नुपर्ने होइन, तपाईँहरूको त कुरा त अप्ठ्यारो छ त। अन्त हाम्रो पुर्खाले यही डाँडामा गर्दा पनि भएको थियो त, गरेको हो त है। त्यो डाँडा चाहिँ कसले स्थापित गरेको थियो भन्दाखेरि चाहिँ वास्तवमा अस्ति हामीले हेऱ्यौँ, यरोबामले गरेको थियो। सो यरोबामले, दाजुले यो विषयमा सेयर गर्नुभयो लास्ट सन्डे, स्याटरडे सन्डे। यरोबामले नि मान्छेहरूलाई डिसिभ गर्दै थियो, अर्कै किसिमको एउटा चाडलाई स्थापित गरिकन, जो चाहिँ परमप्रभुको चाड थिएन, जो चाहिँ अरू कुराहरूबाट लिएर उसले बनाएको थियो। परमप्रभुको चाडमा नि सुनको बाछालाई पुज्ने कुराहरू थिएन, या त परमप्रभुको चाड चाहिँ यति साह्रो प्योर पवित्र छ, त्यसमा चाहिँ कुनै पनि संसारमा भएको संस्कृतिबाट कुनै पनि कुराहरू टिपिएको छैन। परमप्रभुको चाडलाई यदि तपाईँले अध्ययन गर्नुभयो भने संसारको अरू संस्कृतिको कुनै यस्तो कुराहरू छैन। परमप्रभुले भन्नुभयो यो चाहिँ मेरो चाड हो। सो त्यसले गर्दाखेरि परमप्रभुको चाड तपाईँहरूलाई अचम्मै लागिरहेको छ होला। यहाँ सजाएको पनि छैन, नाचेको पनि छैन, नयाँ ड्रेस पनि लगाएको छैन है, त्यहाँ यहाँ मारुनी डान्स पनि गरेको छैन, यहाँ हिपहप पनि गरेको छैन, कक्रोच डान्स पनि गरेको छैन है, यहाँ कुनै कुन चाहिँको डान्स ल्याएर गरेकै छैन। किनभने परमप्रभुको चाडमा चाहिँ त्यो सबै केही पनि चल्दैन। परमप्रभुको चाडमा चाहिँ परमप्रभुले भन्नुभएको कुरा मात्रै चल्छ। परमप्रभुको चाडमा हामी कसरी आउनु पर्दो रहेछ? रित्तो हात आउनु हुँदैन रहेछ। हामी तयारीको साथ परमेश्वरको अगाडि देखा पर्नुपर्ने रहेछ है। अनि त्यो आउँदै गर्दाखेरि चाहिँ गरिब दुखी भोका प्यासाहरूलाई हामीले खुवाउनु पर्ने रहेछ। यस्तो अचम्मको चाड है, यस्तो अचम्मको। आफू खाने होइन रहेछ, आफू नयाँ लुगा लाउने होइन रहेछ, अरूलाई दिने पो रहेछ परमप्रभुको चाड चाहिँ। तर मान्छेले बनाएकोमा चाहिँ के छ, आफैलाई सिँगार्ने है, हामी रङ्गिन भइरहेको हुन्छौँ है। यहाँ के हुन्छ, स्टेजमा है प्रार्थना गरिकन त्यहाँदेखि सबै डान्स हुन्छ, सबै किसिमको है। अरू संस्कृतिको डान्सहरूलाई हामीलाई भन्नु केही पनि छैन, त्यसको विरुद्धमा छुइनँ म। तर परमप्रभुको चाडमा, परमप्रभुको कुरामा चाहिँ त्यो कुनै पनि एउटा कुरा मिसिएको हुँदैन, नथिङ नथिङ मिसिएको हुँदैन। त्यसले गर्दाखेरि म सधैँ आराधना गर्नेहरूलाई भन्छु, संसारको नटिप भाइ बहिनी, नगर त्यो नक्कल, किनभने तिमीले परमप्रभुलाई पुज्दैछौ। बाइबलमा भनेको छ, जस्तो तिमीलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, तिमी पनि जीवनको हरेक रहन सहनमा के हौ? पवित्र हौ। किनभने उहाँ भन्नुहुन्छ पवित्र हौ, किनभने म पवित्र छु। सो परमप्रभुको चाड चाहिँ कस्तो छ भने नि, मिसावट नै छैन, मिसावट छैन, मिलावट छैन त्यहाँ। अनि मिलावट नभएपछि के छ, ओरिजिनल कुराहरू मात्रै छ त्यहाँ, एकदमै सक्कली कुराहरू मात्रै छ। सो अब यो स्त्रीले पनि प्रभुलाई सोध्दैछ, तपाईँहरूले के कुरा गर्नुभएको? हाम्रो पुर्खाहरूले त यही डाँडामै आराधना गरेको थियो, यसरी चलेर लिएर आएको, यसरी मानेर लिएर आएको। तर त्यो चाहिँ परमप्रभुले ठहराउनु भएको चाड थिएन। अस्ति हामीले हेऱ्यौँ, त्यो चाड चाहिँ कसले स्थापित गरेको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ इजरायलको चौथो राजा यरोबामले स्थापित गरेको थियो। चौथो या अब पाँचौँ भनौँ है। उसले के गरेको थियो? उसले स्थापित गरेको थियो। अनि त्यो स्थापित गर्ने आधार चाहिँ के थियो भने ऊ डराएको थियो। उसले असुरक्षाको भावनालाई आफ्नो जीवनमा अनुभव गर्यो। त्यसले गर्दाखेरि मानिसहरू चाहिँ ऊदेखि खिचिएर अर्को ठाउँमा जान्छ भनेर चाहिँ उसले के गर्यो, मानिसहरू चाहिँ नि आराधना गर्नु, परमप्रभुको चाड मनाउनु चाहिँ यरुसलेममै जान्थ्यो। सो त्यो नजाओस् भनेर उसले बेतेलमा एउटा अनि तल दानमा एउटा के गरिदियो, सुनको बाछा राखिदिएको थियो। अनि के भन्यो, हेर तिमीहरूले पुज्नुपर्ने कुरा यो हो। अनि परमप्रभुको चाड जस्तो जस्तै परेको, परमप्रभुको चाड जस्तो जस्तै परेको चाहिँ कसरी हुन्छ भने नाम चाहिँ परमप्रभुकै जोड्छ। परमप्रभुको नाम जोडिदिएपछि त परमप्रभुको भइगयो नि त है। तर नि परमेश्वरले चाहिँ त्यसलाई एक्सेप्ट गर्नुहुन्न, एक्सेप्ट गर्नुहुन्न। सो त्यस कारणले गर्दाखेरि नि जब हामी प्रभुलाई आराधना गर्छौँ नि है, संसारको जस्तो जस्तै परेको म्युजिक ल्याएर नि प्रभुको नाउँ जोडेर चाहिँ त्यो पवित्र हुँदैन। It doesn't become holy. त्यो चाहिँ जस्तै मात्रै हो, जस्तै मात्रै हो। यो लडाइँ हो, सुन्नुहोस्, this is a warfare. तर कतिजना चाहिँ नि they are so comfortable, योसँग एकदमै सजिलो भइसकेको छ। तर त्यहाँ मेरो भन्नु कुरा छैन है। आज यो स्त्रीले पनि भन्दैछ, हाम्रो पुर्खाहरूले त यो डाँडामा आराधना गरे, अनि तपाईँहरू चाहिँ के भन्नुहुन्छ, आराधना गर्ने स्थान चाहिँ यरुसलेम नै हो, यरुसलेममै जानुपर्ने, यरुसलेममा नगर्दाखेरि हुँदैन, यही डाँडामा गर्दाखेरि हुँदैन भनेर उसले भन्यो। प्रभु यीशु ख्रीष्टले दिएको जवाबले हेर्नुहोस् है, यूहन्ना किताब 4 अध्यायको 20 पदलाई पढ्दैछु। येशूले तिनलाई भन्नुभयो, ए नारी मलाई विश्वास गर, त्यो बेला आउँछ जब तिमीहरू न त यस डाँडामा न यरुसलेममा। अब प्रभुले भन्नुभयो अब चाहिँ तिमी यो डाँडामा पनि होइन, यरुसलेममा पनि होइन। It is not about place, यो चाहिँ ठाउँको विषयमा होइन। तर तिमीले जब पिताको आराधना गर्छौ, तिमीले जे आराधना गर्दैछौ तिमीले जानेको पनि छैनौ, तिमीले गर्दै गरेको आराधना तिमीले जानेको पनि छैनौ। हामी जे आराधना गर्दछौ त्यो हामी जान्दछौ, किनभने यो जुन चाहिँ चाड छ, परमप्रभुको चाड चाहिँ यो आत्मिकी कुरा हो। हामीले जानेनौँ भने चाहिँ यसलाई हामी भौतिक रूपमा मात्र हामी मनाउँछौँ। एक दिन यो पनि एउटा अनुष्ठान बनिन्छ, यो पनि एउटा सेरिमोनी बनिन्छ। अनि हामी दिनको त्यो समयलाई, त्यो घडी कति बजी के खानु, तितो खानु, पिरो खानु, यो खानु नखानु, खमिर खानु नखानु, त्यो के भन्नु, कार्नल कुराहरूसँग हामी सीमित हुन्छ। तर प्रभुले के भन्दै हुनुहुन्छ, तिमी जे आराधना गर्छौ त्यो जान्दैनौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ, तर बेला आइरहेको छ र बेला अहिले नै हो। सबैले भन्नुहोस् त, बेला अहिले नै हो भन्नुहोस् त। बेला अहिले नै हो, जब न त जब बेला आइरहेको छ र बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ। हेर्नुहोस् त, यो फिस्ट चाहिँ नि परमप्रभुको चाड चाहिँ आत्मा र सत्यतामा गर्नुपर्ने हो। हेर्नुहोस् है, शारीरिक रूपमा होइन, देखावटीपनमा होइन, नक्कलेपनमा होइन, बनावटी कुराहरूमा होइन, आत्मा र सत्यतामा। प्रभुले भन्दै हुनुहुन्छ समय आउँछ, बेला आउँछ र बेला आइरहेको छ, अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ। सो हामी यरुसलेम जानु पर्दैन भन्नु खोजेको कुरा चाहिँ, we don't have to go to Jerusalem. त्यति बेला त उनीहरू छेउमा यरुसलेम थियो नि, अहिले छेउमै यरुसलेम भएको भए त म पक्का जान्थेँ, तर छैन नि, अब के गर्नु, घरकै छेउमा यरुसलेम भन्थ्यो, यरुसलेममै जान्थ्यो नि, झन् राम्रो हुन्थ्यो होला नि त है, तर छैन नि त। सो त्यसले गर्दा छैन भन्दैमा अब यो त भएन होइन नि त, छ भने त झन् राम्रो हो नि त, छ भने त झन् राम्रो, त्यहीँ गएर गर्नु झन् राम्रो हुन्थ्यो होला सायद, एक किसिमको फिलिङ्स आउँथ्यो होला, मजा लाग्थ्यो होला है, अरूहरूले पनि गर्दै गरेको देख्दाखेरि। तर प्रभुले भन्नुभयो समय आउँछ जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हामीले गर्दै गरेको यो परमप्रभुको चाड चाहिँ आत्मा र सत्यताले गर्ने हो। के तपाईँ खुसी हुनुहुन्न? हजुर, शरीरले गर्नुपर्ने हो भने त हामीले शरीरको डिमान्डलाई पुरा गर्न सक्दैनौँ है प्रियहरू। तर आत्मा र सत्यतामा आउनुको लागि चाहिँ नि त्यसको त्यस्तो डिमान्ड छैन है। आत्माभित्रबाट तपाईँ परमप्रभुको चाडमा पस्न थाल्नुहोस् त, त्यहाँभित्र भएको सामर्थ्यलाई देख्नुहुन्छ। सत्यतामा गर्नुहोस् त। किन आत्मा र सत्यतामा भन्दाखेरि चाहिँ आत्मामा सत्यता छैन भने चाहिँ त्यो चाहिँ भावना हो। फेरि तपाईँले गर्दै गरेको कुरा नि म आत्माबाट गर्दैछु, तर वर्डको ट्रुथ छैन। If you don't have the truth of the word, then that becomes emotion. त्यो चाहिँ एउटा भावना मात्रै बनिन्छ। तर जब तपाईँको आत्मामा वचनको सत्यता आउँछ, त्यति बेला चाहिँ आराधना बनिन्छ। सो आज कसरी आराधना गर्दैछौँ हामी? कसरी हामी प्रभुलाई पुज्दैछौँ? एउटा ठुलो प्रश्न। त्यसले गर्दाखेरि परमेश्वरको वचनलाई सिक्ने स्ट्रेस, परमेश्वरको वचनको सत्यतालाई बुझ्ने एउटा के भन्नु, एउटा स्ट्रेसलाई यहाँबाट हामी कराइरहेका छौँ, भनिरहेका छौँ। कतिजनालाई रिस उठिसक्यो, कतिजनालाई झर्को लागिसक्यो, के साह्रो यो मान्छेहरू छिच्चाको, के साह्रो भन्नु परेको, यिनीहरू मात्रै जान्ने, तिमीहरू मात्रै जान्ने भन्ने भइसक्यो है। होइन, सुन्नुहोस् है, सत्यतामा हामीले गर्न आवश्यक छ। सत्य चाहिँ के हो? सत्य चाहिँ नि यूहन्ना 17:17 भन्छ। यूहन्ना 17:17 के भन्छ भने नि, सत्य चाहिँ परमेश्वरको वचन हो भनेको छ। सत्य चाहिँ परमेश्वरको वचन हो। सो आत्मा र सत्यतामा भनेको चाहिँ मेरोमा छ भावना, मेरो भावनालाई चाहिँ वचनको पानीले धुन्छ, अनि वचनको सत्यता जब जोडिन्छ तब चाहिँ त्यो एउटा साँचो आराधना भइकन परमेश्वरको अगाडि मिठो धूप भइकन जान्छ। अनि त्यो धूपलाई परमेश्वरले जब लिनुहुन्छ, परमेश्वरले जब नुहले चढाएको बलिदानको धूपलाई प्रभुले सुन्नुभयो अनि भन्नुभयो, अब म मानिसहरूलाई नाश गर्ने छुइनँ। एउटा नाशलाई नि, एउटा विनाशलाई रोक्यो। जब नि इजरायलीहरूले परमेश्वरको विरुद्धमा पाप गर्यो, यति साह्रो घनघोर पाप गर्यो उनीहरूले। त्यो पाप चाहिँ के थियो भन्दाखेरि मोसाको विरुद्धमा कोरह अनि उसको साथीहरू उठेको थियो। त्यो कोरह र उसको साथीलाई चाहिँ नि जमिन फटाएर 220 जनालाई निल्यो। अनि परमेश्वरको त्यो क्रोधलाई देख्दाखेरि पनि भोलिको दिन के गर्यो मान्छेहरूले, मोसालाई आएर भन्यो, तपाईँले नै मारेको हो, त्यो मान्छेहरू त धर्मी थियो है। त्यो भन्दै गर्दाखेरि नि परमेश्वरको क्रोध फेरि त्यो ठाउँमा उठ्यो। किन? किनभने परमेश्वरको धार्मिक इन्साफ आउँदाखेरि मान्छेहरूले नि शङ्का गर्यो। सुन्नुहोस् है एउटा कुरा, परमेश्वरको वचन यशायाह 26:9 पदले के भन्छ? यशायाह 26:9 पद तपाईँहरूलाई एकैछिन पढाउनु लाउनु पर्छ सबैजनालाई। यशायाह 26:9 पद, यो वचन हिजो पनि मैले सेयर गर्दै थिएँ, तपाईँहरू अनलाइन हुनुहुन्थ्यो भने है। यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसलाई पनि म पढ्न चाहन्छु। यशायाह 26:9 पदमा यसरी लेखेको छ, रातको समयमा आफ्नो मनले मैले तपाईँको चाहना गरेको छु, एका बिहानै म भित्र भएको मेरो आत्माले म तपाईँको खोजी गर्छु, किनकि जब तपाईँको न्यायहरू पृथ्वीमा प्रकट हुन्छ तब संसारको बासिन्दाहरूले धार्मिकता सिक्छ। परमेश्वरको न्याय प्रकट भएको थियो त्यो ठाउँमा, अनि त्यो न्याय प्रकट हुँदै गर्दाखेरि चाहिँ नि हामीले धार्मिकतालाई सिक्नुपर्छ। हेर्नुहोस् है, सुन्नुहोस् है मेरो प्रियहरू, परमेश्वरको न्यायमा पनि दया छ। परमेश्वरले न्याय किन देखाउनुहुन्छ भने नि, सो that हामीले धार्मिकतालाई सिकोस्। एउटा मान्छे नि बाङ्गो जाँदैछ र बाउले छडी लगायो भने चाहिँ त्यो छडीबाट चाहिँ अर्कोले चाहिँ के सिक्छ है, यो बाङ्गो बाटो जानु हुँदैन रहेछ है। घरमा कतिजना नानीहरू त्यस्तै हुन्छ नि, कोही चाहिँ साह्रै बदमास हुन्छ, त्यसले चाहिँ छडी लगाएर सिक्छ, अर्कोले चाहिँ छडी खाएको देखेर सिक्छ, अब यो गऱ्यो भने त यो त सही नहुने रहेछ। त्यसले गर्दाखेरि कतिजनाले छडी नखाई सिक्नु भएको जीवनमा, अब हात देखाउनु त लाउँदिनँ, तर तपाईँको अनुभव छ, मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ है। हाम्रो नेपालीमा पनि एउटा भनाइ छ नि, छोरी कुटेर कसलाई तर्साउँछ अरे, बुहारी तर्साउने भन्छ नि। छोरी कुटेर बुहारी तर्साउने भन्छ नि है। परमेश्वरको नि इन्साफ जब प्रकट हुन्छ नि, त्यति बेला चाहिँ हामीले धार्मिकतालाई सिक्नुपर्छ। We need to learn righteousness. तर यदि हामीले सिकेनौँ भने चाहिँ नि, बाइबलमा त्यसको 10 पदमा लेखेको छ, दुष्टलाई दया देखाओस् तापनि त्यसले धार्मिकता सिक्दैन। दया देखाउँदाखेरि पनि त्यसले धार्मिकतालाई सिक्दैन अरे। र सिधा चाल चल्ने देशमा पनि त्यसले दुष्ट काम गर्नेछ र परमप्रभुको सर्वश्रेष्ठतालाई देख्ने छैन। सो के भयो, प्रभुले त्यो स्त्रीलाई जवाब दिनुभयो। त्यो स्त्रीले पनि भन्यो, यरूशलेममै जानुपर्ने, हाम्रो यो डाँडा ठिक छैन, हामीले गर्दै गरेको पिता पुर्खादेखि मानेर लिएर आएको कुरा ठिक छैन है। प्रभुले ठिक छैन पनि भन्नु भएन, ठिक छ पनि भन्नु भएन, तर त्यो भन्दाखेरि बेटर कुरालाई भन्नुभयो, उत्तम कुरालाई बताउनु भयो। प्रभुले भन्नुभयो, समय आउँदैछ अनि समय अहिले हो जब पितालाई पुज्नेहरूले चाहिँ आत्मा र केमा पुज्छ अरे, सत्यतामा। आत्मा भनेको चाहिँ यदि आत्मामा सत्यता छैन भने चाहिँ त्यो के अरे, हजुर, भावना हो। भावनाले त के के हुन्छ नि। तपाईँले अहिले हिन्दी पिक्चरको सेन्टिमेन्टल मुभी हेर्नु भने कस्तो हुन्छ है, आँसु पुस्दै निस्किन्छ है। तर त्यो हिरो साँच्चै मरेको लास्टमा होइन नि है, लास्टमा मरेको देखिन्छ, सबैजना रुन्दै निस्किन्छ है। भोलिपल्ट अर्को पिक्चरमा नाच्दै गरेको हुन्छ त फेरि। अन्त सेन्टिमेन्टल त त्यसले पनि बनाइदिएको थियो त, भावुक त त्यसले पनि बनाइदिएको थियो त। अन्त सो भावुक त हामीलाई संसारको कुराहरूले पनि बनाइदिन सक्छ, तर आत्मा र सत्यताले चाहिँ जहिले पनि आराधनालाई लिएर आउँछ। हेर्नुहोस्, यो कुरालाई चाहिँ हामी चर्चले नि बुझ्न जरुरी छ। अब म फेरि पनि अघिको खण्डमा आउन चाहन्छु, पहिलो यूहन्नाको किताब 5 अध्यायमा है। त्यो अब मैले पृष्ठभूमि बताइसकेँ आज सिकाउन लाग्ने भएको कुराको है। सो प्रभु येशू ख्रीष्ट आफैले पनि परमप्रभुको चाडलाई सेलिब्रेट गर्नुभएछ। अनि प्रभु येशू ख्रीष्ट स्वर्गरोहण हुँदाखेरि अब सिद्धियो भनेको चाहिँ चाड सिद्धियो भनेको होइन रहेछ, किनभने पावलले पनि गर्यो है। पावलले जुन रेभुलेसन पाएको थियो, हाम्रो रेभुलेसनहरू भन्दाखेरि चाहिँ ठुलो थियो। पावलले आफैले इफिसीको किताब 3 अध्यायमा भनेको छ, मैले अगाडिको युगको मान्छेहरू भन्दाखेरि धेरै ठुलो प्रकाश पाएको छु भनिकन उसले भनेको छ। अनि त्यो प्रकाश चाहिँ प्रभुले चर्चलाई पनि अब दिनुहुन्छ भनिकन इफिसीको किताब 3 अध्यायको 9 अनि 10 पदमा लेखेको छ। तर अब म फेरि पनि यूहन्नाको किताब 5 अध्यायमा आउँदैछु। यहाँ यसो भनेर लेखेको छ, त्यसपछि 2 पदमा पढ्दैछु। अब यरूशलेममा भेडा ढोकाको नजिकमा हिब्रू भाषामा बेथेस्दा नाउँ भएको एउटा दह थियो है। अब भनेर चलाएको रहेछ त्यहाँ शब्द है, अब भन्ने। तर हाम्रो कतिवटा बाइबलमा चाहिँ अब भनेर चलाएको छैन रहेछ। इङ्ग्लिसमा पनि यसो भनेर लेखेको रहेछ, now, now, now भनेको कहिले हो हजुर? अहिले। नाउ भनेको कहिले हो? अहिले। हिब्रू 11:1 नि सबैभन्दा पहिलो शब्द के चलाएको छ? अब, नाउ नै चलाएको छ। त्यहाँ पनि त्यसै भनेको छ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। सो अब भन्नुको मतलब चाहिँ नि परमेश्वरले केही गर्न आँट्नु भएको छ। सुन्नुहोस् है, तपाईँको जीवनको अब कहिले सुरु हुने? हजुर, कहिले सुरु हुन्छ? मैले सुरु गर्न सक्दिनँ मेरो प्रियहरू, म सक्दिनँ, I can't do it. तर म एउटा प्रश्न चाहिँ सोध्न चाहन्छु, तपाईँको जीवनको अब चाहिँ कहिले सुरु हुन्छ? किनभने नि यहाँ पवित्र आत्माले भन्दै हुनुहुन्छ अब यरूशलेममा अब केही भन्नु हुँदैछ है, चाडको कुरा थियो, त्यहाँदेखि टक्कै सेन्टेन्स चेन्ज हुँदैछ अनि भन्दैछ अब यरूशलेममा भेडा ढोकाको नजिकमा हिब्रू भाषामा बेथेस्दा नाउँ भएको एउटा दह थियो। अब यो दहमा चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि चाहिँ यो दहमा चाहिँ अन्धा लङ्गडा अङ्ग सुकेका एउटा ठुलो भिड पानी कहिले छचल्किला भन्दै पर्खँदै गरेको हुन्थ्यो। त्यो दहमा चाहिँ नि मान्छेहरू पर्खेको हुन्थ्यो अरे। तर यहाँ तीनवटा वाक्य लेखेको रहेछ। अब यरूशलेममा, यरूशलेम भन्नुहोस् त सबैले। अब यरूशलेमको मिनिङ चाहिँ के हो भने नि, यरूशलेम भनेको चाहिँ दोहोरो शान्ति भनेको, एकहोरो शान्ति होइन, दोहोरो। दोहोरो भनेको चाहिँ नि दुईपट्टि पाकेको रोटी जस्तै। एकपट्टि पाकेको रोटी खानुहुन्छ तपाईँ कसैले? हजुर, खाँदैन नि। किन नखानु भएको? जुठो हो त्यो? हजुर, एकपट्टि काँचो छ नि है। यरूशलेम भनेको चाहिँ नि दोहोरो, दुईपट्टि पाकेको रोटी जस्तै, दोहोरो शान्ति, अधुरो शान्ति होइन, दोहोरो शान्ति, दोहोरो शान्ति। सो यरूशलेम भनेको चाहिँ नि दोहोरो शान्ति। अनि दोहोरो शान्ति चाहिँ नि हाम्रो जीवनमा कति बेला आउँछ भन्दाखेरि नि पहिलो कोरिन्थी 1 अध्यायको 4 अनि 5 पदमा लेखेको छ। पहिलो कोरिन्थी 1 अध्यायको 4 पदमा यसो भनेर लेखेको छ, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ। प्रभुले चाहिँ नि सबै दुःखमा के दिनुहुन्छ अरे? सान्त्वना। यसो भनेर लेखेको छैन, उहाँले सबै दुःख हटाइदिनुहुन्छ भनेर लेखेको छैन। कस्तो अचम्मको कुरा है, म भए त हटाइदिन्थेँ नि दुःख। प्रभुले चाहिँ के गर्नुहुन्छ अरे? सान्त्वना दिनुहुन्छ। त्यसको मतलब केही अर्थ छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकोलाई सान्त्वना दिन सकौँ। हेर्नुहोस् है, हाम्रो जीवनमा नि जब दुःख आउँछ नि, त्यो दुःख चाहिँ हरेकपल्ट पापले गर्दाखेरि आउँदैन, तर त्यो दुःख आउँदै गर्दाखेरि चाहिँ नि त्यो दुःखको ठाउँबाट प्रभुले मलाई जान पनि दिनुहुन्छ, जान पनि दिनुहुन्छ। तर किन जान दिनुभएको अरे भन्दाखेरि चाहिँ किनभने त्यो दुःखको बिचमा मैले जुन चाहिँ सान्त्वना पाउँछु त्यो सान्त्वनाले चाहिँ मैले अर्को मान्छेलाई पनि त्यही सान्त्वना दिन सक्छु। जस्तो कि उदाहरणको लागि तपाईँहरू कसले आफ्नो कान दुखेको अनुभव गर्नुभएको छ? यहाँ को कसले गर्नुभएको छ? जो यसो हात माथि देखाइदिनुहोस् त। हजुर, अरूले गरेको छैन नि, नगर्नेहरूलाई सोध्नु पर्यो। कान दुख्दाखेरि कस्तो हुन्छ तपाईँलाई थाहा छ? हजुर, थाहा छैन नि। तर दुखेको मान्छेलाई चाहिँ नि अर्को मान्छेले कान दुख्यो भन्दाखेरि तपाईँलाई माया लाग्छ कि लाग्दैन भन्नुहोस् त? कान दुख्यो नि पग्ला भइन्जेलसम्म दुख्छ नि त, पग्ला हुन्छ त्यो दुखाइ नि यस्तो डरलाग्दो हुन्छ, दुख्नेलाई मात्रै थाहा छ, दुख्नेलाई मात्रै थाहा छ। अर्कोले अर्कोलाई भन्यो भने त्यो कहिले नदुखेको मान्छेलाई भन्यो भने के भन्छ, ए एउटा प्यारासिटामल खाइँदैन है, के साह्रो हल्ला गरिरहेको, दुख्ने चाहिँ बिहोस होला जस्तो भइसक्यो दुखेर। अनि बाइबलले पनि त्यही भन्दैछ, जुन कष्टको बिचमा हामीले सान्त्वना पाएको छौँ नि, हो त्यो सान्त्वनाले चाहिँ नि हामीले अरूहरूलाई पनि सान्त्वना दिन सक्छौँ। हेर्नुहोस् है, यरूशलेम भनेको चाहिँ नि दोहोरो शान्ति हो। म आज तपाईँहरूलाई सोध्न चाहन्छु के तपाईँको जीवनमा त्यो दोहोरो शान्तिलाई तपाईँले अनुभव गर्नुभएको छ त? किनभने यसरी लेखेको छ, किनकि जसरी हामी ख्रिस्टको कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रिस्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी भागीदार हुन्छौँ। सो यो दहमा चाहिँ मान्छेहरू दुःख पाएको मान्छेहरू थियो, अङ्ग सुकेको मान्छेहरू थियो, लङ्गडाहरू थियो, क्षयरोग लागेको मान्छेहरू थियो, बिरामीहरू थियो। They were waiting. उनीहरू चाहिँ केलाई पर्खिरहेको थियो भन्दाखेरि उनीहरू चाहिँ चङ्गाइलाई पर्खिरहेको थियो। अनि उनीहरू चाहिँ कहाँ थियो भन्दाखेरि वास्तवमा त्यो चङ्गाइलाई पर्खिँदै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ यरूशलेमको एउटा बेथेस्दा भन्ने कुवामा थियो। अनि बेथेस्दा भनेको चाहिँ के हो भन्दाखेरि नि, बेथेस्दा भनेको चाहिँ नि हाउस अफ मर्सी भनेको, कृपाको घर भनेको, कृपाको घर भनेको, चङ्गाइको घर भनेको। सो आज तपाईँ यस ठाउँमा आउनु भएको छ भने तपाईँको लागि कृपाले आज तपाईँलाई पर्खिरहेको छ। तर आज मैले सत्यतालाई बुझाउने कोसिस गर्दैछु तपाईँलाई, किनभने सत्यलाई जान्यौ भने चाहिँ बाइबलले भनेको छ तिमी स्वतन्त्र हुन्छौ भनेको छ। अब सत्यलाई नजानी स्वतन्त्र भयो भने चाहिँ स्वतन्त्र भएर पनि फेरि गलत कुरामै फर्किन्छ। त्यहाँदेखि के हुन्छ, तपाईँ उहाँ माथि पुग्दाखेरि फेरि तपाईँको समस्या सुरु हुन थाल्छ। सत्यतालाई जान्नु भयो भने चाहिँ नि तपाईँ स्वतन्त्र हुन्छ। हेर्नुहोस्, सन्च मात्रै होइन कि स्वतन्त्र। प्रभुले चाहिँ नि मान्छेहरूलाई सन्च बनाउनु भएन, प्रभुले मानिसहरूलाई स्वतन्त्र बनाउनु भयो। हेर्नुहोस् है, बाइबलमा लेखेको छ उहाँ चाहिँ बन्दुवाहरूलाई स्वतन्त्र गराउनलाई आउनु भएको हो। He is come to set the captives free. आज तपाईँको रोग नि शरीरको एउटा समस्या मात्रै होइन, तपाईँको रोग चाहिँ तपाईँको प्राणभित्र भएको, तपाईँको आत्माभित्र भएको अवस्थाको बाहिरी प्रकटीकरणहरू हो। त्यस कारणले गर्दाखेरि तपाईँको रोगबाट तपाईँले सम्पूर्ण चङ्गाइ चाहनुहुन्छ भने चाहिँ भित्र जरालाई नै पहिला निको पार्न आवश्यक छ। होइन भने चाहिँ तपाईँको बाहिरको चाहिँ एकैछिन सन्चो हुन्छ, तर भित्रको कुराले गर्दाखेरि फेरि पनि त्यो रोग तपाईँको जीवनमा आइ नै रहन्छ। अर्कै रूपमा आउँछ, बिमारीको रूपमा नआउला, बेहोराको रूपमा आउँछ, पापको रूपमा आउँछ, दुष्टताको रूपमा आउँछ। अनि त्यो दुईटाले जसरी एउटा मान्छे शरीरमा रोगी भने ऊ मर्छ, पापले रोगी भने त्यो मान्छे अनन्त मृत्युमा जान्छ। सो त्यस कारणले गर्दाखेरि आज यो सत्यतालाई हामी हेर्दैछौँ। र यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ नि यसको पुरा एड्रेस दिएको छ। तपाईँलाई स्पेसिफिकली एड्रेस दिएको मतलब चाहिँ बाइबलमा जब पनि कुनै कुरा चाहिँ फुल एड्रेसको साथमा लेखेको हुन्छ, त्यो एड्रेसको एउटा मिनिङ हुन्छ। सो यहाँ के भन्दैछ भने यो चाहिँ कहाँ थियो अरे भन्दाखेरि चाहिँ यरूशलेम भन्ने शब्द चलाएको छ, भेडा ढोका भन्ने शब्द चलाएको छ। भेडा ढोका कहाँ थिएछ यो बेथेस्दा चाहिँ? यरूशलेमको भेडा ढोकाको छेउमा थिएछ है। भेडा ढोका मात्रै भनेको छैन, त्यसको बादमा के भनेको छ? 5वटा दलान भएको कुण्ड भनेको छ। तेस्रो नम्बरमा तीनवटा कुरालाई बताएको छ, यरूशलेम, भेडा ढोका र 5वटा दलान भएको कुण्ड। यो भेडा ढोका चाहिँ के रहेछ भन्दाखेरि नि भेडा ढोका चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो, यूहन्नाको किताब 10 अध्यायको 7 पदमा उहाँले भन्नुभयो, भेडाहरूको ढोका म नै हुँ भन्नुभयो। I am the door of the sheep भन्नुभयो। यूहन्नाको किताब 10 अध्यायको 1 प्रभुले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, जो भेडाको गोठको ढोकाभित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ त्यो चाहिँ चोर र डाकु हो। सुन्नुहोस् मेरो प्रियहरू, आज नि तपाईँहरू जतिजना यहाँ आउनु भएको छ, रोगी हुनुहुन्छ, प्रभुले पहिला तपाईँलाई भन्दै हुनुहुन्छ, भेडाको ढोकाबाट भित्र पस, म हो भेडाको ढोका। त्यहाँबाट तिमी भित्र पस्यो भने नि तिमी जीवनमा पस्छौ। शरीर ढल्ने कुरा हो, सुन्नुहोस्, एक दिन ढल्छ, स्वस्थ मान्छेहरूको पनि ढल्छ। तर नि तपाईँ भेडाको ढोकाबाट भित्र पस्नु भएको छ भने चाहिँ तपाईँ सही ठाउँमा पस्नुहुन्छ। हेर्नुहोस्, प्रभुले नि निको पार्नुहुन्छ नि, चङ्गाइ गर्नुहुन्छ। मैले तपाईँलाई भने आज यो कोठाबाट तपाईँ निको नभई फर्किनुहुन्न, फर्किनुहुन्छ, निको भएर फर्किनुहुन्छ। तर शरीर मात्रै चङ्गाइ भयो तर तपाईँ भेडाको ढोकाबाट भित्र पस्नु भएन भने चाहिँ डेन्जरस कुरा छ। किनभने यहाँ वचनमा भन्दैछ, यूहन्नाको किताब 10 अध्यायको 1 पदमा भन्दैछ, जो चाहिँ भेडाको ढोकाबाट पस्दैन अर्कोपट्टिबाट चढेर पस्छ त्यो चाहिँ चोर र डाकु हो। अनि प्रकाशको किताब 21 अध्यायमा भनेको छ, चोर्नेहरू चाहिँ नरकुण्डमा जान्छ भनेको छ। अर्को ढोकाबाट पस्ने कोसिस गर्छ मान्छेले, गर्छ अनि भन्छ ओ सही छ त, यो ठिकै छ। तर बाइबल चाहिँ नि एकदम क्लियर छ। हेर्नुहोस्, कसैलाई अफेन्ड गर्नु, कसैलाई दुखित बनाउनु, कसैलाई खसाल्ने यो वचनको उद्देश्य होइन। तर यो वचनको उद्देश्य चाहिँ के हो भने उहाँले तपाईँलाई सही ठेगाना देखाउन चाहनुहुन्छ, किनभने उहाँ आफै नै बाटो, सत्य र जीवन हुनुहुन्छ। सो येशू ख्रीष्टले भन्नुभयो, जो चाहिँ भेडा ढोकाबाट भित्र पस्दैन त्यो चाहिँ के हो? त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छ र आफ्नो भेडाहरूलाई नाउँ काडी काडी बोलाउनुहुन्छ। यदि तपाईँ त्यो भेडाको ढोकाबाट भित्र पस्नुहुन्छ भने उहाँले चाहिँ तपाईँलाई नाउँ काटेर बोलाउनुहुन्छ, नाउँ काटेर बोलाउनुहुन्छ। सो तपाईँको नाउँ उहाँले जीवनको पुस्तकमा लेख्नुहुन्छ। सो त्यस कारणले गर्दाखेरि नि अब प्रभु येशू ख्रीष्ट त्यो ठाउँमा आउनुहुँदैछ, फिस्टमा, परमप्रभुको चाडमा आउनुहुँदैछ। सो त्यो चाडमा आउँदै गर्दाखेरि नि उहाँ कसरी आउनुहुँदैछ, पवित्र आत्माले त्यो डल्लै इतिहासलाई बताउनु हुँदैछ। सो उहाँ पस्दै गर्नु हुँदाखेरि चाहिँ उहाँ पस्दै गर्नुभएको ठाउँ चाहिँ यरूशलेम थियो भन्दैछ, दोहोरो शान्तिको ठाउँ थियो। अनि उहाँ आउँदै गर्नुभएको ठाउँ चाहिँ नि त्यो भेडा ढोकाको नजिक थियो। अनि त्यसको बादमा भन्दैछ 5वटा दलान भएको एउटा जलकुण्ड छ। अब यो चाहिँ चर्चलाई भनेको, 5वटा दलान भएको जलकुण्डले के देखाउँछ? पञ्चदलीय सेवकाई देखाउँछ, फाइभ फोल्ड मिनिस्ट्रीलाई देखाउँछ। So feast of the Lord, परमप्रभुको चाडमा चाहिँ नि पञ्चदलीय सेवकाई रहेछ। अनि के भन्दैछ त्यहाँ, जसलाई चाहिँ हिब्रू भाषामा चाहिँ बेथेस्दा भनिन्छ अथवा दयाको घर, हाउस अफ मर्सी, दयाको घर भनिन्छ। अनि त्यहाँ चाहिँ नि अनेकौँ रोगी, त्यहाँ चाहिँ रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। आज नि मान्छेहरू पस्रिरहेको छ, तर नि किन आज उनीहरू निको हुन सक्दैन भन्दाखेरि चाहिँ नि किनभने त्यो जलकुण्ड त्यहाँ नभएको कारणले गर्दाखेरि, there is no water reservoir. भजन सङ्ग्रह 133 भन्छ, भजन सङ्ग्रह 133 भन्छ कि दाजुभाइहरू एकतामा बस्नु कति असल र मनोहर कुरा छ। यो त शिरमा लगाएको त्यो मूल्यवान तेल जस्तो हो जो हारुनको दारीमा बगी आउँछ, जो तिनको पोसाकको कठालोसम्म बगेर जान्छ, जो हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही नै परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। पञ्चदलीयको शक्तिलाई पनि नि एक्सप्लेन गर्दै हुनुहुन्छ। सो प्रभुको कुनै पनि कुराहरू, प्रभुको कुनै पनि हिँडाइ, प्रभुको कुनै पनि मुभ चाहिँ नि त्यत्तिकै हुँदैन। प्रभुले गर्नुभएको हरेक कुरामा चाहिँ एउटा गहिरो अर्थ छ। उहाँले बोल्नुभएको हरेक शब्दहरूमा चाहिँ आत्मा र जीवन छ। प्रभुले लिनुभएको हरेक पाइलाहरूमा चाहिँ जीवनको कुराहरू छ, सत्यको कुरा छ, अनि बाटोको कुराहरू छ। त्यसले गर्दाखेरि उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोही पिता कहाँ जान सक्दैन। तर प्रभुले नि इफिसीको किताब 4 अध्यायको 8 पदमा हामीले पढ्यो भने जब प्रभु येशू ख्रीष्ट स्वर्गरोहण हुनुभयो, बाइबलले भनेको छ उहाँले मण्डलीलाई चाहिँ वरदानहरू दिनुभयो। अनि त्यो वरदानमा कोही प्रेरित थियो, कोही अगमवक्ता थियो, कोही प्रचारक थियो, कोही मण्डलीको पास्टर थियो, कोही शिक्षक थियो। है, 5वटा दलान चाहिँ जब एकसाथ आउँछ, हर्मोनको बेसीको शीत झर्न थाल्छ। त्यो हर्मोनको बेसीको शीतले चाहिँ नि यर्दन नदी बनेको हो। अनि त्यो जुन चाहिँ शीत बग्दै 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 तल आउँदाखेरि चाहिँ त्यो it becomes river Jordan.
यर्दन नदी बनेको हो। शीतदेखि सुरु भएको थियो, सानो त्यो सुरुवात, त्यो एकता सानो थियो, त्यो पञ्चदलीयको एकता सानो थियो। तर नि त्यो दिनमा पनि यीशु ख्रीष्ट त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ त्यो दलानमा चाहिँ के थिएछ? त्यहाँ चाहिँ पानी थियो, there was water. त्यहाँ भन्दैछ 5वटा दलान भएको एउटा जलकुण्ड छ, त्यो ठाउँ अझै पनि छ, त्यो ठाउँ अझै पनि छ, त्यो प्रतिज्ञा अझै पनि छ। त्यस कारणले गर्दाखेरि नि प्रभुले अब ख्रीष्टको देहमा पञ्चदलीयको एकतालाई चाहनुहुन्छ। तर नि पञ्चदलीयमा आज विरोध छ, विरोध छ, अनेकता छ, अनेकता छ। एउटाले अर्कोलाई दोष लगाइरहेको छ, दोष लगाइरहेको छ है। त्यसरी चाहिँ नि हर्मोनको सिड झर्दैन, त्यसरी झर्नेवाला छैन है। प्रभु येशू ख्रीष्टले गर्नुभएको कस्तो अचम्मको कुरा थियो है। अनि बाइबलमा हामीले यो कुरालाई सिकाएको छ। सो बेथेस्दा भनेको चाहिँ नि दयाको के अरे घर। सबैले भन्नुहोस् त, दयाको घर भन्नुहोस् त। अब दयाको घर भनेको पनि फेरि येशू ख्रीष्ट आफै हुनुहुन्छ। He is the house of mercy. उहाँ चाहिँ नि दयाको घर हुनुहुन्छ येशू ख्रीष्ट चाहिँ। सुन्नुहोस्, दयाले नि आज तपाईँको जीवनमा केही काम गर्न सक्छ। दयाले नि तपाईँको पापलाई ढाक्न सक्छ। दयाले नि तपाईँलाई निको पार्न सक्नुहुन्छ। दयाले तपाईँलाई चङ्गाइ पार्न सक्छ। विश्वास गर्नुहुन्छ तपाईँले? प्रभुको दयाभित्र छ। कतिजनाको मनभित्र नि डर लागिरहेको होला, मैले त यस्तो पाप गरेको कि मेरो त जाति हुँदैन होला। तर नि हो, पापको हिसाबले मृत्यु नै आउँछ, तर दयाले चाहिँ असङ्ख्य पापलाई ढाक्नु पनि सक्छ भनेको छ। सो प्रभुको त्यो रूपलाई नि प्रभुले देखाउन चाहिराख्नु भएको छ। सो त्यही प्रभु आज हाम्रो बिचमा हुनुहुन्छ। हामी उहाँको उपस्थितिभित्र आएका छौँ आज। उहाँले भन्दै हुनुहुन्छ, मेरो दयालाई पुकार। तपाईँ आज यहाँ कतिजना हाम्रो अन्य मित्रहरू देख्दैछु, तपाईँले केही गर्नु जान्नु भएन भने नि एउटा प्रार्थना गर्नुहोस्, प्रभु म माथि दया गर्नुहोस्, have mercy on me, म माथि दया गर्नुहोस्। किनभने तपाईँ आज दयाको घरमा आउनु भएको छ अनि त्यो दयाको घर चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। चर्च, हामीले हराएको नि एउटा ठुलो कुरा चाहिँ के हो भन्नुहोस् त, हामीले दया हरायौँ, we have lost, हराएका छौँ। तर यो फिस्टमा हामी आउँदै गर्दाखेरि चाहिँ नि प्रभु येशू ख्रीष्टले दयालाई मेनिफेस्ट गर्दै हुनुहुन्छ। त्यो फिस्टमा जब प्रभु आउनुभयो नि त्यो कुवामा उहाँले केलाई प्रकट गर्नुभयो? उहाँले आफ्नो दयालाई देखाउनु भयो, उहाँले दयालाई मेनिफेस्ट गर्नुभयो। अनि मेरो प्रार्थना यो छ कि आज त्यो दयाको सामर्थ्य, त्यो दयाको हृदय चाहिँ हामीभित्र अब खनिन थालेको होस्। पवित्र आत्मा, म यति बेला यो प्रार्थना गर्छु, हाम्रो हृदय चाहिँ अब तपाईँको दयाले भरिदिनुहोस्। Fill my heart with your mercy. तपाईँको दयाले मेरो हृदयलाई भरिदिनुहोस्। तपाईँको दयाले प्रभु अब मण्डलीलाई भरिदिनुहोस्। तपाईँको दयाले अब पञ्चदलीय भरिएको होस्। प्रभु तपाईँको दयाले अब तपाईँको दुलही चाहिँ सिँगारिन थालेको होस्। धन्यवाद प्रभु। प्रभु यो चेतना हामी भित्र जागेको होस्, यो चेतना हामी भित्र जागेको होस्। प्रभु हाम्रो जीवन चाहिँ दयाको घर बन्नेको होस्, दयाको घर बन्नेको होस्। यरूशलेम भेडाको ढोका अनि 5वटा जलकुण्ड भएको ठाउँहरू, दलान, 5वटा दलान जहाँ चाहिँ जलकुण्ड छ, हाम्रो जीवन त्यो बन्नेको होस्। धन्यवाद प्रभु, येशू ख्रीष्टको नाममा आमेन। उहाँ बेथेस्दामा आउनुभयो, बेथेस्दामा आउनुभयो। बेथेस्दा भनेको चाहिँ नि मेरो प्रियहरू दयाको घर। हामी सेवकहरूले दयाको साथ गर्दैछौँ हाम्रो कामहरू, हामी विश्वासीले दयाको साथ गर्दैछौँ कि जिम्माको साथ मात्रै गर्दैछौँ? थुप्रो कुरा नि हामी जिम्माको साथ गर्न सक्छौँ। विश्वास नै प्रेम बिनाको हुनसक्छ, आशा पनि प्रेम बिनाको हुनसक्छ, तर प्रेम चाहिँ नि प्रेम बिनाको हुँदैन। तर प्रेमभित्र चाहिँ विश्वास पनि हुन्छ, दया पनि हुन्छ, विश्वास पनि छ, आशा पनि छ। त्यसले गर्दाखेरि प्रेमलाई सर्वोत्तम भनेको चाहिँ त्यो हो। तपाईँले विश्वास गर्नुहोस् कि एउटा पनि दया नहुन सक्छ तपाईँको हृदयमा। तपाईँले विश्वास गर्नुहोस् न, दया बिनै विश्वास गर्न सक्नुहुन्छ, तपाईँलाई केही फरक नै पर्दैन। अनि त्यो विश्वासमा नि आश्चर्य कामहरू पनि हुन्छ, तर म कपटी हुन सक्छु। मेरो विश्वासमा नि यदि प्रेम छैन, दया छैन भने चाहिँ म कपटी हुन्छु। तर विश्वास आफैले चाहिँ काम गर्छ। फेरि विश्वासले चाहिँ काम गर्छ, इन्डिपेन्डेन्टली काम गर्नु सक्छ। यो भनेको के हो? यसको अर्थलाई तपाईँले खोज्नुहोस्। आज हामीले कसरी काम गर्दैछौँ, प्रभु येशू ख्रीष्टले कसरी काम गर्नुभएको रहेछ दयामा। है, उहाँ चाहिँ दयाको घर हुनुहुन्छ भने नि मैले है तपाईँलाई म चारवटा रेफरेन्स दिन चाहन्छु। प्रभु येशू ख्रीष्टले हरेक आश्चर्य काम गर्दै गर्दाखेरि नि त्यो आश्चर्य कामसँग दया जोडेको थियो। आज नि यहाँ हाम्रो मिनिस्ट्री टिमलाई भन्न चाहन्छु, तपाईँले रोगीमाथि हात राख्नुहुन्छ नि, do it with love, दयाको साथ गर्नुहोस् तपाईँले त्यो कुरालाई। हामी गरौँ, किनभने दयाले चाहिँ आश्चर्य कामलाई खोल्छ, दयाले चाहिँ अलौकिकलाई खोल्छ। आज नि तपाईँको चङ्गाइ नि सायद रोकिरहेको होला, कति प्रार्थना गरिसक्यो। आज रोगीहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँले दया देखाउन छोड्नु भने तपाईँले दया नदेखाएको अवस्थाको लागि माफ माग्नुहोस्, क्षमा माग्नुहोस्। बाइबलमा यसो भनेर लेखेको छ, Forgive us our trespasses as we forgive them those who trespass against us. हाम्रो अपराधलाई क्षमा गरिदिनुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। अपराध भन्ने शब्दको अर्थ चाहिँ के हो भने नि, अपराध भन्ने शब्दलाई चाहिँ ट्रेसपास भनेको छ। ट्रेसपास भनेको चाहिँ कस्तो हो भने नि, तपाईँको घरको जमिन सिमाना कोर्नु भएको छ नि है, तपाईँको सिमाना कोर्नु भएको छ, अनि त्यो सिमानामा कोही आयो भने चाहिँ खबरदार भनेर लेखेको हुन्छ कतिजनाले है। कतिजनाले त भूत पालेर राखेको हुन्छ त्यहाँ है, उसको काँक्रा छुने बित्तिकै हात बाङ्गो भइहाल्छ, भूत पालिरहेको छ त्यहाँ। किन भन्नुहोस् त, उसकोमा एउटा पनि दया छैन। मेरो चिज छुँदाखेरि चाहिँ त्यसको हात बाङ्गोस्, 10 रुपियाँ किलोको काँक्रा होला, तर उसको करोडौँ रुपियाँ खर्च गर्दाखेरि पनि सिधा नहुने खालके कठोरता हो नि है, कस्तो कठोरता। त्यस्तो बेहोरा देखाएको छैनौँ हामीले। हामी के भन्छौँ, हो मेरो सिमानामा आएको हो नि त, मेरो सिमानामा आउनलाई त मैले जे गर्नु पनि पाएँ, जे गर्नु पनि पाएँ। तर नि के हुन्छ भने नि, बाइबलले यो भन्छ, तिमीले जे रोप्छौ त्यसको कटनी गर्छौ। अब हामीले कठोरता रोपेको कारणले गर्दाखेरि नि हाम्रो जीवनमा कठोरतालाई कटनी गर्छौँ। हाम्रो छोराछोरीहरूमा देखा पर्छ थुप्रोपल्ट, तेस्रो चौथो पुस्तासम्म हामी देख्छौँ त्यसको प्रभावहरू। सो त्यस कारणले गर्दाखेरि नि दया आज माग्न जरुरी छ है। परमप्रभुको चाडले चाहिँ नि मलाई दया गर्न सिकाउँछ। जब परमप्रभुको चाडमा आउँथ्यो नि मान्छेहरू, त्यो समयमा यीशु ख्रीष्टको दिनमा उनीहरूले नि आफ्नो भेटीहरू लिएर आउँथ्यो, पिठो लिएर आउँथ्यो, कसैले पहिलोटे फल लिएर आउँथ्यो, कसैले पाठो लिएर आउँथ्यो, के के लिएर आउँथ्यो। अनि त्यो चाहिँ ल्याएर उनीहरूले त्यहाँ गरिबहरूलाई, अन्धा, लुला लङ्गडा, परदेशी भनौँ न, परदेशी, त्यहाँदेखि विधुवी, त्यहाँदेखि टुराटुरी अनि लेवीहरूलाई दिन्थ्यो है, लाखा गिच भनेर होइन, तर उनीहरूले हृदय खोलेर दिन्थ्यो। प्रेरितहरूको मण्डलीमा पनि त्यही भयो। पहिलो दिनको पहिलो शताब्दीको चर्च सुरु हुँदै गर्दाखेरि बाइबलले भनेको छ सबै कुरा साझा थियो। जोहरू चाहिँ ऋणमा थिए नि उनीहरूले आफ्नो बेचेर पनि उनीहरूलाई उकास्थ्यो भनेर लेखेको छ। तर त्यहाँ फाइदा उठाउनेहरू थिएन, एक दुईजना थियो फाइदा उठाउने, हनन्याह र सफेरा जस्तै। परमेश्वरको प्रहार पनि देख्यो त्यहाँ उनीहरूको, परमेश्वरको ग्रेट ऱ्याथ पनि देख्यो। खासमा चाहिँ नि प्रभुले चर्चलाई त्यो ग्लोरीमा बोलाउनु भएको हो। सो त्यस कारणले गर्दाखेरि नि मैले अघि तपाईँलाई भने नि, यो फिस्टमा तपाईँ आउँदै गर्दाखेरि दया देखाउनुहोस्। तर दया देखाइ माग्नेहरूलाई पनि एउटा वार्निङ दिन चाहन्छु, गलत फाइदा नउठाउनुहोस्। ए यस्तो पो रहेछ त है, अर्को पालि त कहिले पो पर्छ फिस्ट, मलाई भन भन भाइ है, त्यो खालको बेहोरा नराख्नुहोस्। किनभने परमेश्वरले नि घमण्डीहरूलाई, धूर्तहरूलाई ऊ परबाटै चिन्नुहुन्छ, यो चाहिँ चट्टु हो भनिकन चिन्नुहुन्छ। तर तपाईँको खाँचो, तपाईँको अभाव वास्तविक हो, बुझ्छौँ हामी त्यो कुरालाई। परमेश्वरको आत्माले बुझ्नुहुन्छ, जान्नुहुन्छ। चर्च, तपाईँको रेस्पोन्सिबिलिटी छ, you have a role, तपाईँको एउटा भूमिका छ। How will you stand? तपाईँ कसरी उभिनुहुने, कसरी उभिनुहुने? तपाईँ उभिनु आवश्यक छ, उभिनु आवश्यक छ। सुन्नुहोस्, उभिनुहोस्, तपाईँ उभिनुहोस्, उभिनुहोस्, हेर्नुहोस्, मौका हेर्नुहोस्, मैले कसको जीवनमा नि यति बेला दया देखाउन सक्छु, कसको जीवनमा भएकोलाई भक्कु नदिनुहोस्, त्यो त दरिद्रता बढाउनु मात्रै हो भनेको छ बाइबलमा। तर जसकोमा अभाव छ नि, रिच आउट गर्नुहोस्, रिच आउट गर्नुहोस्। मथुला रक्सी नकिनिदिनुहोस् है गएर फेरि, है ड्रग एडिक्टलाई ड्रग नकिनिदिनुहोस् है, त्यो भनेको होइन। फेरि कतिजनाले दयाको अर्थै बुझ्दैन फेरि, त्यो भनेको होइन। मत्तीको किताब 9 अध्यायको 36 पद त्यहाँ के भनेर लेखेको छ? मत्ती 9:36 हेर्नु सबैले। तर भिडलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो। है, भिडलाई देख्दा हामी त घमण्डी पो हुन्छौँ। आमामा, आज मैले बोल्दाखेरि यत्रोजना मान्छे आएछ, 500 जना आयो, 1000 जना आयो। तिमीहरूलाई थाहा छ युट्युबमा हामीलाई फलो गर्ने कतिजना छ? मेरो मेसेज हाल्ने बित्तिकै मलाई एक दिन एकजना मान्छेले भन्दै थियो है, उसको मेसेज हाल्ने बित्तिकै कुनै कति लाखजनाले सुन्छ भनेर भन्दै थियो है। छक्कै परे। मैले भन्दै थियो अमिताभ बच्चन पनि सुन्छ मेरो मेसेज भन्दै थियो है। छक्कै परे, किनभने मान्छेलाई चाहिँ नि भिड देखाउनु मतलब छ। तर चाहिँ प्रभु चाहिँ नि भिडलाई देख्दाखेरि दयाले भरिनुहुन्थ्यो। त्यो भिडमा चाहिँ नि मान्छेहरू कस्तो थियो? असहाय थियो, गोठाला बिनको भेडाहरू जस्तै थियो। उनीहरूलाई देखेर नि प्रभु दयाले भरिनु भएको थियो है। आज यो ठाउँमा कतिजना मान्छेहरू असहाय भएर आएको छ। चर्च, यदि हामी परमप्रभुको चाडलाई बुझ्छौँ भने चाहिँ नि हामी दयाले भरिन्छौँ, हामी घमण्ड गर्दैनौँ। ओ मेरो यत्रो साथीहरू छ, मेरो यत्रो फ्यान छ भनेकन हामी घमण्ड गर्दैनौँ, हामी नम्र हुन्छौँ। यो मान्छेलाई साह्रो परिरहेको होला, यसलाई मेरो प्रार्थनाको आवश्यकता छ। हामी बुझ्छौँ। मैले त अघि भने फेरि कतिजना गलत फाइदा उठाउनेहरू हुन्छ है आजको वचन सुनेर फेरि है, अस्ति त यसो भनेको थियो त तैँले मलाई दया देखा भन्ने खालके एटिट्युड डेभलप गरिहाल्छ। नगर्नुहोस् त्यसो। त्यसो गऱ्यो भने चाहिँ नि तपाईँसँग झर्को मान्छेहरू, अनि झर्को मानेपछि चाहिँ के हुन्छ, तपाईँलाई नि तपाईँदेखि साइड लाग्नु थाल्छ। हामी बुझौँ त्यो कुरालाई पनि। हामीलाई सही सन्तुलनहरू चाहिएको छ। सही सन्तुलन नहुँदाखेरि चाहिँ नि दया देखाउनु सक्ने पनि के हुन्छ, डरसरी बनाइदिन्छ कतिजनाले। तर नि प्रभु येशू ख्रीष्ट चाहिँ भिडलाई देख्दाखेरि उहाँ दयाले भरिनुहुन्थ्यो। अनि त्यो दयाले चाहिँ के ल्याउँथ्यो? चङ्गाइलाई लिएर आउँथ्यो। That would bring healing. र फेरि मत्तीको किताब 14:14 लेखेको छ। मत्ती 14:14 किनारमा पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनु भयो र तिनीहरूको बिरामीहरूलाई निको पार्नु भयो। हेर्नुहोस् है, दयाले देख्ने बित्तिकै प्रभुले त्यो भिडलाई देखेर चाहिँ नि प्रभु टिठ्याउनुहुन्थ्यो। अनि जब उहाँको हृदयभित्र त्यो टिठ्याहट आउँथ्यो नि, त्यहाँबाट चाहिँ चङ्गाइ बग्थ्यो। मैले अघि भने नि, यो मत्तीको किताब 9 अध्यायको दयाले नि मान्छेलाई रोटी खुवायो, यो 14 अध्यायको दयाले नि मान्छेलाई चङ्गाइ ल्यायो। मत्ती 15:32 पदमा फेरि 4000को भिडलाई देखिकन नि प्रभुले टिठ्याउनु भयो अनि भन्नुभयो है, म यिनीहरूलाई देखेर टिठ्याउँछु, यिनीहरूलाई केही खुवाऊ, केही खुवाऊ, म यिनीहरूलाई भोकै पठाउन चाहदिनँ, नत्र त बाटोमा यिनीहरू लखतरान परेर लखतरान होला। है, चेलाहरूले हिसाब गर्नु थाले, दयाको दाम कति हो जोड्नु थाले। प्रभु यो दया देखायो भने त नि एउटा मान्छेको एक वर्षको कमाइले पनि पुग्दैन रहेछ, टु एक्सपेन्सिभ। तर नि प्रभुको दयामा चाहिँ नि यति साह्रो ठुलो सामर्थ्य छ, त्यो दयाले चाहिँ नि जस्तो भिडलाई पनि खुवाउन सक्छ। सुन्नुहोस् है, सो प्रभुले नि फिस्टलाई रिस्टोर गर्दै गर्दाखेरि नि चर्चभित्र त्यो दयाको आत्मालाई परमेश्वरले रिस्टोर गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हामी परमप्रभुको चाडको बारेमा सिकाउँदैछौँ। यहाँ नि को सही हो देख्यौ, हामीले भनेको सही हो है, भिड त हाम्रैपट्टि पल्ट्यो भन्नु छैन हामीलाई। सुन्नुहोस्, आज धेरैजना नबुझ्ने मान्छेहरू पल्टिँदैछ, फर्किँदैछ। विरोध गर्ने विरोधीहरूले हामीलाई पर्सनली फोन गरेर ओ सरी हामीले त उल्टा बुझेको थिएछौँ, माफ गरिदिनुहोस् है भनिराखेको छ। तर त्यो हाम्रो जित होइन। सुन्नुहोस्, सो परमेश्वरले चाहिँ नि को सही हो के गलत हो चाहिँ नि एक दिन धार्मिक न्यायाधीशले इन्साफको दिन बताउनुहुन्छ। तर अहिले चाहिँ नि के सही हो हामीले गर्न आवश्यक छ। अहिले एज अफ now चाहिँ सही कुरा यो हो, यो चाडभित्र आउँदै गर्दाखेरि हामी दयालाई के गर्छौँ, हामी देखाउँछौँ। दयाको चाड हो यो चाहिँ। सो परमप्रभुको चाड चाहिँ दयाको चाड हो। सो उहाँले हामीलाई दया देखाउन सिकाउनुहुन्छ मेरो प्रियहरू। दया देखाउन कति भयो मेरो प्रिय जवानहरूलाई सोध्नु पर्यो, when was the last time, कहिले थियो हालैमा जाने हामीले दया देखायौँ। दया देखाउने मान्छेलाई देखायो होइन कि पर्सनली दया देखायौँ। दया देखाउने मान्छेलाई देखाउनु सजिलो छ, फलानु त दयालु छ कि यसरी भन्नुपर्छ उसलाई, यसरी भन्यो भने चाहिँ उसले नो भन्दैन, सजिलो छ। तर नि त्यसको कटनी चाहिँ त्यो मान्छेले खाएको खाएको छ तपाईँको। तपाईँ स्मार्ट हो भने चाहिँ नि यो त मेरो चान्स रहेछ, म उम्किनु दिँदिनँ योपालि है। अब यो पालि आएको दया चाहिँ म उसलाई देखाउनु दिँदिनँ, म आफै नै देखाउँछु, मेरो मौका हो भन्छौँ हामी। भन्नुहोस् त, मेरो मौका हो भन्नुहोस् त। हो, त्यो मौकालाई नि सदुपयोग गर्नुहोस्, सदुपयोग गर्नुहोस्। तपाईँले नि तपाईँको जीवनबाट आश्चर्य काम भएको देख्नु भएको छैन होला, अर्काको कथा मात्रै सुनिराख्नु भएको छ होला। आश्चर्य काम चाहिँ दयाले लिएर आउँछ। सुन्नुहोस् है, आश्चर्य काम चाहिँ नि दयाले लिएर आउँछ। अनि हामी चाहिँ के सम्झिन्छ, वाह वाह कस्तो ठुलो कस्तो दामी, यसो पो गर्नुपर्ने रहेछ त है। बुझेर नबुझेर कतिजना ऋणमा डुबेर कुत्रुक्कै भइराखेको छ कुरा नबुझ्दाखेरि। आज तपाईँलाई राज बताइदिँदैछु, आश्चर्य कामको नि राज चाहिँ नि दया हो। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, आश्चर्य कामको राज भन्नुहोस् त, त्यो चाहिँ दया हो भन्नुहोस्। हाम्रो जीवनमा नि कहिलेदेखि आश्चर्य काम हुनु छोड्यो थाहा छ तपाईँलाई? जबदेखि हामीले दया देखाउनु छोड्यो। हामीले प्रार्थना गर्दाखेरि नि जब मान्छे कहिलेदेखि मान्छेहरू निको हुनु छोड्यो? जबदेखि हामीले दया देखाउनु छोड्यौँ। हामीले प्रार्थना गर्दै गर्दाखेरि नि मान्छेको जीवन कहिलेदेखि बदलिनु छोड्यो याद छ? जबदेखि हामीले दया देखाउनु छोड्यौँ। तर यदि त्यो हो भने चाहिँ अब त्यो ठाउँमा फर्केर आउनु त्यस्तो गाह्रो चाहिँ छैन रहेछ। के गर्नुपर्ने रहेछ भन्नुहोस् त? दया देखाउनु पर्ने रहेछ नि त। सो प्रभुले के गर्नुभयो? दया देखाउनु भयो, दया देखाउनु भयो। के गर्नुभयो? मत्ती 15:32 पनि प्रभुले भन्नुहुँदैछ, येशूले चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु किनभने यिनीहरू मसँग रहेको आज 3 दिन भयो। प्रभु टिठ्याउनु भयो, उनीहरूप्रति टिठ्याउनु भयो। लुकाको किताब 7 अध्यायको 12 र 13, लुका 7:12 र 13। जब उहाँ सहरको ढोका नजिक पस्नु भएको थियो, एउटा विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। तब प्रभुले तिनलाई देख्नुभयो, तब तिनलाई टिठ्याएर भन्नुभयो, नरोव। हामी कतिजना दया गर्दा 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 थाकिसकेका छौँ है। म पनि थुप्रोपल्ट थाक्छु। किन भन्नुहोस् त? दया गर्दाखेरि जहिले पनि गलत मान्छे नै भेटाउँछ, चट्टु नै भेटाउँछ। समहाउ है, त्यो मान्छेले चाहिँ के सम्झिरहेको हुन्छ नि, यो त प्रभुको दास होइन रहेछ, यदि परमेश्वरको आत्माले चलाएको हो भने त यसले मैले गर्दै गरेको झुट कामलाई त यसले दया नगर्नु पर्ने। तर थुप्रोपल्ट नि हामी प्रभुको सेवकहरू, तपाईँहरूको पनि अनुभव छ होला, तपाईँलाई थाहा छ त्यसको बेहोरा भए पनि तपाईँ दया देखाउनुहुन्छ। अनि त्यसको चाहिँ उसले के सम्झिन्छ, यसले जान्दैन रहेछ, परमेश्वरको आत्माले यसलाई देखाउँदैन रहेछ। होइन मेरो प्रियहरू, नदेखाएको होइन, नजानेको होइन, दया देखाउनु चाहिँ परमेश्वरको आज्ञा थियो र त्यो देखाएको हो। तर बाइबलले भनेको छ भलाइ गर्नुमा नथाक भनेको छ। यदि भलाइ गर्नुमा तिमी थाकेनौ भने चाहिँ तिमीले ठिक समयमा परिणाम पाउँछौ। भलाइ गरिरहनु पर्ने हुन्छ, तर नि भलाइ भन्ने कुरा चाहिँ नि थकाइदिने कुरा हो जीवनमा। तपाईँहरू सेवकहरूले मैले भनेको कुरालाई बुझ्नुहुन्छ नि। तपाईँले जीवनभरि भलाइ गरेर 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 जसलाई भलाइ गर्नुहुन्छ उसले खुट्टामा बन्चरो हेर्काइदिन्छ। जसलाई भलाइ, त्यहाँदेखि त के भन्छ, बुइ भलाइको त जमानै छैन। अब त्यो चाहिँ बाइबलको वचन होइन, त्यो चाहिँ बाइबलको वचन होइन, let me tell you. तर त्यसलाई चाहिँ हामी कतिजनाले चाहिँ बाइबलको वचन जत्तिकै विश्वास गर्यौँ। बाइबलले भनेको छ हामी जमाना अनुसार होइन, तर बेला र अबेला, हर समय, समय र बेसमय, हर समय तयारी बस। हामी बेलालाई हेरिबस्यो भने त कहिले पनि दया गर्दैनौँ, तर दया गर्नु छोड्नु हुँदैन, किन दयाले आश्चर्य कामलाई खोल्छ। सुन्नुहोस् है। सो प्रभु येशू ख्रीष्टले नि दया गर्न आँट्नु भएको थियो। अब त्यहाँ है, त्यहाँ दया देखाउनु आँट्नु भएको छ। किनभने उहाँ कहाँ जानुभएको हो? यरूशलेममा। कुन समयमा जानुभएको? फिस्टमा। फिस्टमा। सो फिस्टमा जाँदाखेरि प्रभुले अलरेडी कमान्ड दिनुभएको थियो, कोही पनि रित्तो हात नजानु। सो प्रभुले 1 किलो सुन्तला बोकेर जानुभएको थिएन, तर चङ्गाई बोकेर जानुभएको थियो। त्यो दिन प्रभुले छुटकारा बोकेर जानुभएको थियो। हेर्नुहोस् है, आत्मिकी कुराहरू चाहिँ यस्तो हुन्छ, आत्मिकी कुरा यस्तो हुन्छ। अनि बाइबलमा भनेको छ, याकुबको किताब 2 अध्यायको 13 पदले भन्छ, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिनै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ भनेर लेखेको छ। कृपै गर्दैन कतिजना, कृपै गर्दैन। सुन्नुहोस्, कृपा गर्नु सिक्नुहोस्। रिसिभिङ एन्डमा होइन, गिभिङ एन्डमा बस्नुहोस्। लिने ठाउँमा होइन, दिने ठाउँमा बस्नुहोस्। किनभने वचनले भन्छ लिनुमा भन्दा दिनुमा असल छ। तपाईँले दया लिने ठाउँमा होइन, तपाईँलाई दया चाहिएकै हो, दया तपाईँको चङ्गाइ हो भने तपाईँले पक्का पाउनुहुन्छ, लिनुपर्छ। होइन भने चाहिँ नि अर्काको चङ्गाइलाई तपाईँले नथाप्नुहोस्, अर्काको दयालाई तपाईँले नरोक्नुहोस्। सुन्नुहोस् है, बाइबलले भन्दैछ जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा चाहिँ न्यायमाथि पनि दिग्विजय हुन्छ। कृपा चाहिँ यति साह्रो शक्तिशाली कुरा हो कि तपाईँ र मैले कृपा देखाउन थाल्छौँ भने चाहिँ नि त्यो मान्छेको जीवनमा इन्साफ नै आएको हो भने पनि नि, उसको पापबाट आएको इन्साफ नै हो भने पनि त्यो चाहिँ कृपा नै विजय हुन्छ। त्यो दिन चाहिँ mercy will triumph, mercy will triumph. So feast परमप्रभुको चाडमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मान्छेलाई के सिकाउनु भयो? दया देखाउन सिकाउनु भयो, दया देखाउनु। अन्त प्रभुले भन्नुभयो, म बलिदान होइन है, म दया चाहन्छु, म दया चाहन्छु। हामीले जीवनमा ठुल्ठुलो बलिदानहरू गरेर नि दया गर्नु बिर्सेका छौँ भने अब हामी फेरि पनि चर्च यो फिस्ट रिस्टोर हुँदै गर्दाखेरि नि यो फिस्टको स्पिरिट चाहिँ के हो भन्दाखेरि that is the mercy. त्यो चाहिँ दया हो, त्यो चाहिँ दया हो। यो दयाको ठाउँमा चर्च आउन जरुरी छ, चर्च आउन जरुरी छ। नत्र भने चाहिँ नि हु is right भनिरहन्छौँ हामी। हु is right होइन, what is right. Right चाहिँ के हो भन्नुहोस् त? दया देखाउनु, दया देखाउनु। अनि प्रभुले के गर्नुभयो? अब त्यहाँ आउनुभयो अनि त्यहाँ के गर्नुभयो? एकजना मान्छेलाई देख्नुभयो, ऊ 38 वर्षदेखि कुँजो थियो। सुन्नुहोस् है, यो मान्छे नि 38 वर्षदेखि कुँजो थियो। प्रभु येशू ख्रीष्ट आफ्नो सेवकाईको दिनहरूमा हुनुहुन्छ, उहाँले सेवकाई गर्दै हुनुहुन्छ। अनि त्यो सेवकाई गर्दै गर्दाखेरि नि प्रभु येशू ख्रीष्ट एक दिन एउटा चाडमा त्यो मान्छेको ठाउँमा आउनुभयो, त्यो मन्दिरमा आउनुभयो। अनि त्यो मन्दिरमा आउँदै गर्दाखेरि नि प्रभु के बोकेर आउनु भएको थियो? दया बोकेर आउनु भएको थियो। अनि प्रभु येशू ख्रीष्टले त्यो मान्छेलाई हेर्नुभयो अनि भन्नुभयो, अनि उहाँ त्यहाँ 38 वर्षदेखि रोग लागेको कुनै एउटा मानिस थियो। येशूले त्यसलाई पस्रिरहेको देखेर अनि त्यो धेरै समयदेखि त्यस दशामा रहेको रहेछ भन्ने जानेर उहाँले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? Do you want to be healed? प्रभुले सोध्नु हुँदैछ यहाँ, के तिमी निको हुन चाहन्छौ? प्रभुले आफूभित्र भएको कुरालाई अफर गर्दै हुनुहुन्छ। अघि माथि 5 अध्यायको 4 पदमा हामीले पढ्यौँ भने चाहिँ त्यहाँ के भनेर लेखेको छ भने चाहिँ नि, बेला बेलामा एउटा स्वर्गदूत दहभित्र ओर्लेर पानी खलबलाइदिन्थ्यो भनेको छ। त्यो बेला बेला कतिवटा बाइबलमा त नि त्यो भर्स नै उडाइदिएको रहेछ। एकैचोटि यूहन्नाको किताब 5 अध्यायको 1 2 छ, त्यहाँदेखि 5 पद छ, 4 नै छैन है। तपाईँको बाइबलमा हेर्नुहोस् त, बा छैन है। कतिजनाकोमा चाहिँ 4 पद छ, कतिकोमा छैन है। 1 2 एकैचोटि 5 छ, एकैचोटि 5 छ, 4 नै छैन, उडाइदियो त्यो। किन? मान्छेलाई विश्वास नै गर्नु सकेन कि परमप्रभुको चाडमा चाहिँ नि चङ्गाइ लिएर आउने स्वर्गदूत आउँछ भन्ने कारण। यस्तो पनि हुन्छ कहिले, बिच्चाको कुरा भनेर उडाइदियो अनुवाद गर्नेले, छाप्ने मान्छेले, एडिटरहरूले। अनि त्यो झुटा झुटा कलमहरूले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू भ्रममा परेको छ भनेको छ यशायाको किताब 10 अध्यायमा है। झुटा शास्त्रीहरूको कलमले गर्दाखेरि चाहिँ नि धेरैजना मान्छेहरू भ्रममा परेको छ। झुटा शास्त्रीको कलमलाई नि यो भर्समा चलेको देख्छौँ। कतिजनाको बाइबलमा रहेछ? 4 पद रहेछ। ओके, प्रायःको रहेछ। तपाईँहरूले टिबिएस चलाउनेहरूकोमा त यहाँ हुने त प्रायः टिबिएस नै चलाउँछ। कोही हुनुहुन्छ जसको बाइबलमा छैन रहेछ? यहाँ छ कोही? ओके, एकजना देख्दैछु। 4 पद नै छैन, एकैचोटि 5 पद मात्रै छ। किनभने उसलाई त्यो एडिटरलाई नि कस्तो लाग्यो, यस्तो पनि कहिले हुन्छ। त्यो एडिटर चाहिँ कुन चाहिँ वर्गको थियो भन्दा चाहिँ त्यो सदुकी थियो पक्का पनि। किनभने बाइबलमा के लेखेको छ, सदुकीहरूले स्वर्गदूतलाई विश्वास गर्दैन भनेर। है, आज पनि थुप्रो सदुकीको आत्मा बोकेको मान्छेहरू बसिरहेको छ। अन्त उसको जीवनमा नि उसले त्यो विश्वास नगरेको कारणले गर्दा चङ्गाइ नै हुँदैन। अनि उसले आश्चर्य काम देखेन भन्दैमा उसले के सम्झिरहेको छ, आश्चर्य काम नै हुँदैन भनिकन। सो बाइबलबाटै उडाइदियो। होसियार है, यस्तो यस्तो आत्मा बोकेको मान्छेहरूसँग चाहिँ तपाईँ होसियार हुनुहोस्।
किनभने परमेश्वरको वचनले भन्छ, वचनमा केही नथप, केही पनि नघटाउ भनेको छ। सो तपाईँको घटाएको बाइबल छ भने चाहिँ नि तपाईँले हेर्नुहोस् है, यो संस्करण चाहिँ सही होइन रहेछ भन्ने थाहा पाउनुहोस्। किनभने वचनमै लेखेको छ नघटाउ भनिकन। अनि मान्छे यति साह्रो साहसी भयो, भर्स 4 नै उडाइदियो। त्यहाँ के भनेर लेखेको छ, किनकि बेला बेलामा एउटा स्वर्गदूतले दहभित्र ओर्लेर पानी खलबलाइदिन्थे, यसकारण पानी छचल्किएपछि जो त्यसभित्र पहिलो ओर्लिन्थ्यो ऊ जस्तै रोग लागेको भए पनि निको हुन्थ्यो। सो यो स्वर्गदूत चाहिँ कहिले आएर छचल्काउँथ्यो पानी भन्दाखेरि चाहिँ टाइम अफ the फिस्टमा, परमप्रभुको चाडको समयमा, किनभने माथि 5 अध्यायको 1 पदमै लेखेको छ। सो यो मान्छे चाहिँ पर्खिरहेको थियो। अनि प्रभु येशू ख्रीष्टले जब उसलाई भेट्नुभयो, तिमी निको हुन चाहन्छौ भन्दाखेरि चाहिँ उसले के भन्यो, निको हुन त चाहन्छु नि, तर मलाई पानीमा हालिदिने कोही छैन, के तपाईँले मलाई पानीमा हालिदिनु हुने भन्ने एउटा एक्सप्रेसन थियो। उसलाई सम्झिरहेको थियो कि अब मलाई यो मान्छेले आजको फिस्टको टाइममा चाहिँ पानीमा हालिदिएपछि चाहिँ म पक्का निको हुन्छु भनिकन। तर अब फिस्ट चाहिँ स्पिरिचुअल भएको कारणले गर्दाखेरि दिनको हिसाबले होइन, तर तपाईँको अगाडि आज चङ्गाई गर्नुहुने येशू ख्रीष्ट उभिराख्नु भएको छ। अनि उहाँले तपाईँलाई यो प्रश्न सोध्दै हुनुहुन्छ, के तिमी निको हुन चाहन्छौ? है, सोध्नु पर्यो यो भिडलाई, के तपाईँ निको हुन चाहनुहुन्छ? Do you want to be healed? है, यो मान्छेले चाहिँ के भन्यो, यस भनेन तपाईँले जस्तो हात देखाएर। अब आज त हामी यो कथा पढेर यस भन्छौँ नि, हामी पनि त्यही ओछ्यानमा भए 38 वर्षदेखि त्यही ओछ्यानमा बसेको भए त्यही भन्थ्यो होला, ओ मलाई हालिदिने कोही पनि छैन, म त एक्लै छु, म त बिचरा छु, म त यसले गर्दा डक्टरले पनि हुँदैन अरे भनेर भन्दैछ, है रिपोर्ट नै त्यस्तै छ। है प्रभुले सोध्नु हुँदैछ, what do you want, के चाहन्छौ? है उसले चाहिँ भन्दैछ पानी छचल्काइदिँदाखेरि आज त फिस्ट हो, तपाईँ आउनु भएको रहेछ, आज पानी छचल्काइदिँदा चाहिँ मलाई पहिला हालिदिनुहोस् ल भनेर सायद उसले भन्दै थियो होला। सुन्नुहोस्, तपाईँको चङ्गाई चाहिँ नि तपाईँले यति बेला ग्रहण गर्न सक्नुहुन्छ। तपाईँको चङ्गाई चाहिँ तपाईँले वचन सुन्दा सुन्दै ग्रहण गर्न सक्नुहुन्छ। चङ्गाई चाहिँ नि तपाईँले यति बेला विश्वासको साथ समात्न सक्नुहुन्छ। तर कतिजनाले चाहिँ के सम्झिरहेको छ, ओ मलाई कसैले आएर उठाएर पानीमा हालिदिन्छ होला, है कसैले आएर मलाई छुइदिन्छ होला, कसैले मेरो टाउकोमाथि हात राखिदिन्छ होला। किनभने चङ्गाई चाहिँ उसले त्यसरी मात्रै देखेको छ। यो मान्छेले पनि चङ्गाई कस्तो खालके देखेको थियो, त्यो बिरामीलाई चाहिँ कसले पहिला ढकेलिदिन्थ्यो पानीमा, त्यो चाहिँ चङ्गाई हुन्थ्यो। उनीहरूले त्यतिमा उनीहरूको विश्वास चाहिँ नि त्यो कुरामा मात्रै आधारित थियो। तर प्रभुले भन्दै हुनुहुन्छ आज, छोरा के तिमी निको हुन चाहन्छौ? Do you want to be healed? के तिमी निको हुन चाहन्छौ? प्रभुले सोध्दै हुनुहुन्छ। अनि त्यो मान्छेले भन्यो, प्रभु डक्टरको रिपोर्ट त यस्तो छ, यो पनि किडनी पनि फेल भयो अरे, लङ्स पनि फेल भयो अरे, सबै। प्रभुले के भन्नु भयो त्यो मान्छेलाई याद छ? प्रभुले भन्नु, ओछ्यान उठाऊ, हिँड, तिम्रो चङ्गाई चाहिँ नि यो ओछ्यानले रोकेको छ। तिम्रो यो बहनाको ओछ्यानले चाहिँ नि, बहना होइन, तिम्रो भनाइको ओछ्यान, माफ गर्नुहोस् मैले बहना भनेछु, तिम्रो भनाइको ओछ्यानले तिम्रो चङ्गाइलाई रोकिरहेको छ। तिमी जुन ठाउँमा पस्रिरहेको छौ नि, जुन कुरालाई विश्वास गरेर त्यो विश्वासमा तिमी विश्राम गर्दैछौ नि, अविश्वासमाथि तिमी शङ्कामाथि तिमीले विश्राम गरिरहेको छौ नि, त्यसले चाहिँ तिम्रो चङ्गाइलाई के गरेको छ? रोकेको छ। अनि प्रभुले भन्नुहुन्छ, उठ, उठ, आफ्नो ओछ्यान उठाऊ, आफ्नो ओछ्यान उठाऊ। अब तिमी रोगी होइन। यदि पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने तिमी स्वतन्त्र छौ। If the Son sets you free, then you are free indeed. आज नि भाइ तिम्रो चङ्गाइ छ यहाँ वास्तवमा, तर तिमी उठ्न तयारी छौ तिम्रो त्यो अवस्थाबाट, कि तिम्रो मनभित्र अझै पनि त्यही कुरा खेलिरहेको छ? बहिनी, आज प्रभुले तिमीलाई निको पार्न चाहनुहुन्छ, तर तिम्रो मनभित्र कुन चाहिँ ओछ्यानमा बसिरहेको छौ तिमी? हुँदैन होला है, मलाई त ठेलिदिने कोही छैन, मलाई स्पोन्सर गर्ने कोही छैन, मलाई भेलोर पुऱ्याइदिने कोही छैन, मसँग ठुलो डक्टरको कन्ट्याक्ट नम्बर छैन, है मलाई ब्लड दिने मेरो किडनी डोनर छैन। आज कतिजना अनलाइन तपाईँ यसरी भन्दै बसिराख्नु भएको होला। तपाईँले भन्दै हुनुहुन्छ होला, मेरो त सबै शरीरभरि क्यान्सरको सेल फैलेको छ। त्यो चाहिँ नि तपाईँको त्यो ओछ्यान हो जुन ओछ्यानमा बस्दाखेरि चाहिँ तपाईँ चङ्गाई हुन सक्नुहुन्न। यदि तपाईँ चङ्गाई हुनु हो भने चाहिँ नि तपाईँ त्यो कुराको ओछ्यानबाट चाहिँ तपाईँ अब उठ्न थाल्नुपर्छ।
सुन्नुहोस् है, किनभने आज तपाईँ परमप्रभुको चाडमा आउनुभएको छ। तपाईँसँग मुक्तिको कर्ताले आएर आज बोल्दै हुनुहुन्छ। उहाँको वचन, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन स्वयं परमेश्वर हुँदै हुनुहुन्छ। अनि त्यो वचन चाहिँ आज तपाईँसँग बोल्दैछ। He's speaking with you. उहाँले तपाईँसँग बोल्दै हुनुहुन्छ। अनि यदि त्यो वचनले तपाईँलाई स्वतन्त्र गराउँछ भने चाहिँ तपाईँ स्वतन्त्र छ। सुन्नुहोस्, प्रभु येशू ख्रीष्ट आउनुभयो चाडको समयमा, किनभने नि त्यो चाड उहाँकै चाड हो। अनि उहाँको चाडमा उहाँले हामीलाई बोलाउनुहुन्छ। अनि बोलाएको मान्छेहरू पनि आज आएको छ। अनि जब उहाँ आउनुहुन्छ त्यो चाडमा, उहाँले चाहिँ चङ्गाइलाई लिएर आउनुभयो। अघि हामीले पढ्यौँ यूहन्नाको किताब 2 अध्यायमा, निस्तार चाडको समयमा उहाँले रोगीहरूलाई निको पार्नुभयो, अन्धाहरूले आँखा देख्न थाल्यो, लङ्गडाहरू हिँड्न थाल्यो भने चाहिँ के प्रभुले यो फिस्ट अफ the ट्याबर्नेकलमा चाहिँ त्यो काम गर्न सक्नुहुन्न र? हजुर, गर्नुहुन्छ उहाँले, किनभने यो उहाँको चाड हो। जब चाड दिनु पनि उहाँले भन्नुभयो, मेरो चाड हो, मेरो चाडमा तिमीहरू सबैजना आऊ। किन भन्दाखेरि नि, I will heal you, म तिमीहरूलाई निको पार्छु। मेरो प्रिय छोरा, मेरो प्रिय छोरी, भाइ बहिनी, दाजु दिदी, आज म तपाईँलाई भन्न चाहन्छु, त्यो ओछ्यानबाट नि तपाईँलाई जुन हुँदैन भन्ने शब्दले तपाईँ जुन ओछ्यानमा पर्नुभयो नि असम्भवको, त्यो ओछ्यानबाट आज तपाईँ उठ्न आवश्यक छ। यदि तपाईँ उठ्नलाई तयारी हुनुहुन्छ भने प्रभुले तपाईँलाई निको पार्नलाई तयारी हुनुहुन्छ। If you listen to his voice, he can heal you. यति बेला नि म तपाईँहरू सबैजनालाई प्रार्थनामा डोर्याउन चाहन्छु। आफ्नो स्थानहरूमा हामी खडा हौँ सबैजना। तपाईँहरू जतिजना रोगी बिरामीहरू हुनुहुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ यदि उठ्नुहुन्न सक्नुहुन्न भने। तर यति बेला नि मुख खोलिकन तपाईँको जीवनमा यो चाडभित्र पस्दै गर्दाखेरि तपाईँले कुन कुरा प्रभुलाई भन्नुहुने, यति बेला म तपाईँलाई सिकाउन चाहदिनँ। यदि आज तपाईँ रोगी हुनुहुन्छ भने प्रभुले तपाईँलाई निश्चय नै निको पार्नुहुन्छ। जतिजना रोगीहरू हुनुहुन्छ तपाईँहरू अगाडि आउनुहोस् या अगाडि ल्याइदिनुहोस् उहाँहरूलाई, अनि हाम्रो मिनिस्ट्री टिम पनि सँगसँगै आउनुहोस्, सो that हामी उहाँहरूलाई प्रार्थना गर्न सकौँ। मिनिस्ट्री टिम आउँदै गर्दाखेरि एउटा कुरा भन्न चाहन्छु, दयाले भरिएर आउनुहोस्। Come with mercy, किनभने दयाले चाहिँ इन्साफमाथि पनि दिग्विजय गराउँछ। नलजाउनुहोस्, नडराउनुहोस् है। तपाईँ उठ्नुपर्ने भन्ने कुरा चाहिँ के हो भने नि, त्यही हो, एउटा एक्ट हो। तपाईँ छिट्टो गरेर अगाडि आउनुहोस्, छिट्टो छिट्टो। जतिजना रोगी बिरामी हुनुहुन्छ, बोकेर यहाँ एकजना भाइलाई देख्दैछु, बोकेर ल्याउनु पर्ने, बोकेर ल्याइदिनुहोस्। तर अरू हामी यति बेला प्रार्थना गर्न थालौँ, मुख खोलौँ अनि नहेर्नुहोस् तपाईँ यताउति, कसैलाई पनि नहेर्नुहोस्। हामी परमप्रभुको चाडको समयभित्र छौँ अनि उहाँले हामीले सोचेको भन्दाखेरि ठुलो काम गर्न सक्नुहुन्छ। तपाईँको शारीरिक रोग छैन होला कतिजनाको, तर तपाईँको प्राणको रोगमा सताइराख्नु भएको होला, डरले सताइराख्नु भएको होला, शङ्काले सताइराखेको होला, अविश्वासले सताइराखेको होला। यति बेला तपाईँ छिट्टो गरी अगाडि आउनुहोस्। यति बेला प्रभुको दयालाई पुकारा गर्न थाल्नुहोस्। हामी जतिजना बसेका छौँ, नहेरौँ यताउति, मुख खोल्नुहोस् अनि प्रार्थना।